सुवर्ण जति ठोकिन्छ गहना मात्र बन्दछ।
आहा।
सुनलाई जति हिर्कायो उति गहना बन्छ। फलामलाई ठोके पो घातकी अस्त्र बन्दछ। महान व्यक्ति जति महान भयो त्यति सरल।
आहा। त्यही त, उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्षको आगो नझुकेको कहाँ छ र।
महान व्यक्ति सरल हुन्छ, उसको सोचाइ स्पष्ट हुन्छ र जे सोच छ त्यही भन्छ, जे भन्छ त्यही गर्छ।
आहा।
को फर्स्ट भयो, कसले टप्यो, कसले गोल्ड मेडल ल्यायो, कुन प्रोफेसर तगडा, कसको आर्टिकल छापियो, तिमीले पढ्यो कि पढेको छैनौ, यस्तो मात्रै माहौल थियो।
आहा।
लोकसेवा आयोगको जाँचमा फेल भयो भने के होला भन्ने जस्ता प्रश्न होइनन् भगवद् गीताका प्रश्न। आम्ने सामने छन् दाजुभाइ, नाता गोता, मार्नु पर्ने छ, मर्नु पर्ने छ, त्यो अवस्थामा उठेका प्रश्न हुन्, ती सामान्य प्रश्न होइनन्।
आहा।
मेरो पिताजी पनि टुरो हो, आफ्नो बुवालाई उहाँले नदेखा, साथीभाइले अल्झाउँछन् भनेर घरबाट पर गएर रुखको हाँगामा टेकेर मजाले बसेर घोक्ने।
ए।
अधिकांश फेरि मेरो बाबाले लेखेको चिठीहरू त पद्यमा छ। बिहानै उठी उध्रनु अमरकोश, जो हो पढेको जति, पाठशाला गई भाइ त्यो विजयली, अल्छी नगर्नु रति। बाले हामीलाई त भन्नुभयो भने त्यो लट्ठीले पिटे सरह नै हो।
ए।
त भन्दै भन्नु भएन, तिमी नै भन्नुहुन्थ्यो।
हजुर, एकै वर्षमा संस्कृत र अङ्ग्रेजीमा एमए गर्नुभयो, त्यो पनि गोल्ड मेडलिस्ट, त्यो कसरी सम्भव भयो डाक्टर साहब? यसो सामान्य हिसाबमा हेर्दाखेरि असम्भव जस्तो लाग्ने।
अरे भगवान्, मैले कति जानेको थिएँ इङ्ग्लिस र फर्स्ट भएँ। अहिले भए म राम्रोसँग पढ्थेँ। म अहिले 73 पुगेर 74 वर्षमा हिँडिरहेको छु। यो दिमाग 23-24 वर्षको उमेर, मैले त्यतिखेर के बुझेको थिएँ र गोल्ड मेडल आयो भनेर मलाई पश्चाताप हुन्छ।
ओहो।
पिताजीले र गुरुजीले आफ्ना पुत्र र शिष्यको प्रशंसा उनकै अगाडि चाहिँ गर्नु हुँदैन रे। अहिले सेक्सपियर पढ्न पाएको भए, अहिले किट्स, वर्ड्सवर्थ पढ्न पाएको भए, अहिले ती चाहिँ नि इङ्ग्लिस लिट्रेचरका दिग्गजहरूलाई होइन, मिल्टनलाई पढ्न पाएको भए र ती प्रोफेसरहरूले पढाएको चाहिँ अझ गहिरिएर बुझ्न पाएको भए कति मजा आउँथ्यो होला।
जीवनको रोमाञ्चकता भनौँ या विडम्बना यही त छ नि होइन डाक्टर साहब? त्यो ऊर्जा, त्यो उमेर भनेको त्यो ऊर्जाको कुरा गर्नुभएको होला नि त, त्यो उमेर र अब अहिलेको ज्ञान फेरि त्यो त एकै ठाउँमा मिसिँदैन डाक्टर साहब। यो जीवनको रोमाञ्चकता भन्ने पनि भयो, जीवनको विडम्बना भन्ने पनि त्यही हो नि होइन डाक्टर साहब? त्यो त सम्भव छैन।
भगवान्ले बुद्धि चाहिँ 60 वर्ष नागेपछि मात्रै दिँदो रहेछ, तर तागत चाहिँ त्यो बेलामा सकिसकेका हुँदो रहेछ, शारीरिक तागत।
ए हजुर हजुर।
के गर्ने भन्नुहुन्थ्यो क्या। अक्सफोर्ड र केम्ब्रिज युनिभर्सिटीलाई झिक्देऊ त बेलायत थर्ड वर्ल्ड कन्ट्री हुन्छ। मनस्यन्यत वचस्यन्यत कर्मण्यन्यत दुरात्मा नाम भनेको छ। मनमा एउटा, वचनमा पनि एउटा उही र कार्यमा पनि उही हुने चाहिँ महान हुन्। मनमोहन अधिकारीको पिताजी रामचन्द्र अधिकारी भन्नुहुन्थ्यो अरे, जुन पुरुषको हातमा मेहनत गरेको चाहिने हत्केलामा ठेला छैन त्यो पुरुष होइन। कम्युनिस्ट भनेको त्यस्तो हुनुपर्छ। भगवान प्रकट भएर ए जयराज तिमी फेरि के माग्छौ भनेर भन्नुभयो भने प्रभु मलाई फेरि 20 वर्षको बनाइदिनुहोस् अनि आशाको दियो बालेर म पनि हिँड्छु भनेर।
डाक्टर साहब, अब आज हजुरसँग यसरी कुराकानी गर्ने अवसर प्राप्त गरेँ मैले, एउटा दुर्लभ अवसरको रूपमा मैले यसलाई महसुस गरेको छु, किनभने हजुर जस्तो एउटा प्रकाण्ड विद्वानसँग यसरी साक्षात्कार हुन पाउनु सायद यो मेरो कार्यक्रमको नामले, यो कामले पनि आज धन्यता महसुस गरे जस्तो फिल गरिरहेको छु मैले। एउटा आशाको दियो भनेर सुरुवात गरिराखेका छौँ पोडकास्ट। सबभन्दा पहिला चाहिँ सुरुवात कहाँबाट गरौँ जस्तो लाग्यो भने हजुरको किताब मैले यदुनाथ खनालको जीवनी जे हजुरले लेख्नुभयो त्यसको अधोपान्त पढेँ र हाइलाइट गरेर पढेँ। म बेला बेलामा त्यसका केही महत्त्वपूर्ण पार्टहरू चाहिँ फेरि दोहोऱ्याएर पनि हेर्ने गरेको छु। अनि म कहिलेकाहीँ सोध्छु, यदुनाथ खनालसँगको जुन एउटा संयोग छ, सानैमा पनि हजुरसँग भेट भएको, अनि फेरि त्यसले चाहिँ अन्तिममा क्लाइमेक्समा गएर फेरि हजुरकै हातबाट उहाँको जीवनी लेखिनु कति पवित्र काम भयो भनेर त्यो महसुस गर्छु। र उहाँसँगको सम्बन्ध चाहिँ उहाँ हजुरको जीवनमा पनि धेरै नै महत्त्वपूर्ण छ जस्तो त्यो समग्र त्यो कुराको चित्रण हजुरका कुराहरू सुन्दाखेरि त्यो फिल हुन्छ। र आज सुरुवात गर्दाखेरि पनि यदुनाथ खनालसँगको हजुरको सम्पर्क, सम्बन्ध र उहाँसँग नजिक रहेर जे काम गर्न पाउनुभयो र अन्तिममा उहाँको जीवनी लेख्नु ने सौभाग्य पनि हजुरलाई प्राप्त गर्नुभयो हजुरले, यसलाई सम्झिँदा हजुरलाई कस्तो महसुस हुन्छ? यो यदुनाथ खनालसँगको सम्बन्धलाई फिल गर्दाखेरि हजुर के गर्नुहुन्छ?
असाध्यै राम्रो प्रश्न हो र यसले मेरो बाल्यकाललाई नै सम्बोधन गर्छ। तपाईँको प्रश्नले मेरो बाल्यकालदेखिकै मेरो आफ्नो कहानीलाई भन्ने एउटा अवसर पनि दिन्छ।
हजुर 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 हजुर
2018 सालमा म 10 वर्षको थिएँ, 8 सालमा मेरो जन्म भएको हो।
हजुर
त्यो साल मेरो पिताजीले मोतीराम भट्टपछिको महत्त्वपूर्ण भानुभक्त आचार्यको जीवन चरित्र लेखेर छपाउनु भएको थियो।
हजुर
त्यो किताब भर्खर पहाड मेरो गाउँ रम्घा, जहाँ भानुभक्तको जन्म भयो, त्यहाँ पुगेको थियो।
हजुर हजुर
त्यो किताबमा राष्ट्रकवि माधव घिमिरे, यदुनाथ खनाल आदि विद्वानहरूको भूमिका पनि थियो।
हजुर हजुर हजुर
अनि मेरो बाबाले त्यो देखाएर, देख्यौ तिमी पनि पढेर उहाँहरू जस्तो विद्वान हुनुपर्छ भन्नुभयो।
हजुर।
यदुनाथ खनाल र मेरो पिताजी चाहिँ नि दाजु र बहिनीको छोरा।
ए ए नाता पनि रहेछ त्यसो भए। हजुर।
यदुनाथ खनाल बहिनीको छोरा, मेरो पिताजी चाहिँ दाजुको छोरा।
को छोरा, दाजुको छोरा। ए हजुर।
अनि म त सानै थिएँ, मैले सोधेँ उहाँले के पढ्नु भएको थियो यदुनाथ खनालले भनेर भन्दा संस्कृतमा व्याकरण पढ्नु भएको थियो, संस्कृत व्याकरण, अनि अङ्ग्रेजीमा इङ्ग्लिस एमए गर्नुभएको थियो भनेर भन्नुभयो। त्यस भए म पनि संस्कृतमा व्याकरणै पढ्छु र इङ्ग्लिसमा एमए गर्छु भनेर भने। त्यो 10 वर्षको उमेरमा।
10 वर्षको उमेरको कुरा छ यहाँ।
अनि नभन्दै मैले काठमाडौँ आएपछि संस्कृत व्याकरणमा मध्यमा मात्रै होइन, शास्त्री आचार्य मास्टर्स डिग्रीसम्म गरेँ।
हजुर।
संजोगले त्यसमा म फर्स्ट भएँ, गोल्ड मेडल आयो। त्यसरी नै मैले त्यही साल इङ्ग्लिसमा एमए पनि दिएको थिएँ, त्यसमा पनि संजोगले गोल्ड मेडलै आयो।
गोल्ड मेडलै आयो एकै वर्ष दुईटा विषयमा। हो।
अनि त्यो यदुनाथ खनालकै प्रेरणा हो।
ओहो।
तर म कलेजको फर्स्ट इयर पढ्दाखेरि नै मैले काठमाडौँ आएपछि यदुनाथ खनाललाई भेटेँ।
हजुर।
अघि त मैले किताबमा मात्रै उहाँले लेखेको कुरा पढेको थिएँ, मेरो पिताजीको किताबको बारेमा।
पढेँ, हजुर।
त्यसको थर्ड एडिसन अहिले दिल्लीबाट छापिरहेको छ र त्यसको ब्याक कभरमा, कभर पेजमा पछाडि यदुनाथ खनालले त्यो किताबको बारेमा के भन्नुभएको छ त्यही नै लेखिएको पनि छ।
हजुर। हजुर।
तर मान्छेसित भेट भएको थिएन। अनि भानु जयन्तीको एउटा निमन्त्रणा पत्र दिन भनेर म उहाँको घर कालधारामा गएँ।
हजुर।
त्यतिखेर उहाँ भारतबाट राजदूत भएर फर्किकन फेरि नेपालको परराष्ट्र सचिव हुनुहुन्थ्यो। तर उहाँ एउटा राजदूत या परराष्ट्र सचिव भन्दा पनि एउटा विद्वान मान्छे हुनुहुन्थ्यो।
हजुर।
उहाँलाई भेट्दाखेरिमा कुनै चाहिने नेपाल सरकारको पदाधिकारी होइन, कुनै घमण्ड बोकेको, अभिमान बोकेको व्यक्ति जस्तो लाग्दैन थियो, साधारण।
ओहो। त्यस्तो लाग्दैन। हजुर। हो।
अनि आऊ भन्नुभयो, माथि गएँ, निमन्त्रणा पत्र दिएँ। अनि म 10 क्लासको फाइनल एक्जाम भनेको त्यतिखेर संस्कृतपट्टिको पूर्व मध्यमामा फर्स्ट भएको हुनाले गोर्खापत्रमा मेरो बारेमा झन्डै आधा पेज लामो फोटोसहित चाहिँ नि एउटा आर्टिकल छापिएको थियो।
हजुर।
त्यो उहाँले दिल्लीमा पढ्नु भएको रहेछ।
ए हजुर। ए हजुर।
तिम्रो बारेमा मैले गोर्खापत्रमा पढेको थिएँ भनेर भन्नुभयो।
ए हजुर।
अनि मलाई दुईवटा किताब दिनुभयो उहाँले, Reflections on Nepal India Relations भन्ने उहाँ राजदूतै हुँदैखेरि दिल्लीबाटै छाप्नुभएको किताब, अर्को स्ट्रे थट्स भन्ने किताब।
हजुर। हजुर।
त्यसमा चाहिँ नि 12-13वटा उहाँका लामा लामा लेखहरूको सङ्कलन छ ती दुईवटा किताब।
हजुर।
म जस्तो कलेजको फर्स्ट इयरमा पढ्ने फुच्चेलाई यसले बुझ्छ भनेर दिनुभयो कि किन दिनुभयो कुन्नी, मैले म होस्टेलमा बस्थेँ, छात्रावासमा ल्याएर पढेँ।
ओहो।
मलाई एकदमै खुसी र अचम्म लाग्यो, म बुझ्दो रहेछु इङ्ग्लिसमा लेखेको।
ओहो ओहो।
उहाँ त्यत्रो विद्वान कूटनीतिज्ञले फेरि नेपाल भारत सम्बन्धमा टेन्सन भएको बेलामा लेखेका के अरे आर्टिकल र होइन इन्टरभ्यूहरू दिएका इन्टरभ्यूहरू इङ्ग्लिसमै छापिएको छ।
ओ। हजुर हजुर।
इन्ट्रेस्ट लाग्यो, बुझेँ, अनि मलाई अचम्म लाग्यो।
ओहो।
त्यतैबाट मलाई लाग्छ नेपालको परराष्ट्र नीतिबारे मलाई इन्ट्रेस्ट पनि जाग्यो, रुचि पनि सुरु भयो।
रुचि सुरु भयो। हो।
र अनि म जहिले पनि भारत र चीन जस्तो ठुल्ठुला शक्तिशाली राष्ट्रको बिचमा रहेको नेपालले कसरी कूटनीति गर्नुपर्छ भन्ने विषयमा म सधैँ चासो राखेर पत्रपत्रिका, किताब चाहिने म्यागजिनहरू त्यस्तै पढ्थेँ।
हजुर।
अनि त्यस्तो हुँदाहुँदै चाहिँ मैले पनि इङ्ग्लिस एमए गरेँ, पढाएँ केही वर्ष, अनि अमेरिका गएँ, पिएचडी गरेँ, फर्केँ, आएँ।
हजुर हजुर।
संजोगले आउने बित्तिकै फेरि मलाई यो न्युयोर्कमा राजदूत बनाएर पठाइयो होइन।
वाह। ओ।
अनि म त्रिचन्द्र कलेजमा फेरि फर्केर पढाउँदै थिएँ, त्यहाँबाट पनि रिटायर भएँ। अनि एक दिन साझा प्रकाशनको जिएम आउनुभयो घरमा, अचम्म लाग्यो, किन भनेर भने यदुनाथ खनाललाई आफ्नो जीवनी लेख्न, आत्मकथा लेख्न भनेर भन्नुभयो भनेको हामीले।
भनेको हजुर।
उहाँले के भन्नुभयो भने म त 90 वर्षको भइसकेँ बाबु, मेरो हात पनि चल्दैन राम्रोसँग।
चल्दैन।
त्यो जयराजले मेरो बारेमा धेरै थाहा पाएको छ। अब त्यो सानो कलेजको फर्स्ट इयर हुँदैदेखि आउँथ्यो मेरो घरमा, त्यसलाई अनुरोध गर्नुपर्छ। मेरो जीवनी लेख्नलाई संस्कृत, नेपाली र इङ्ग्लिस तिनटै विषय जानेको मान्छे चाहिन्छ, किनभने मेरा कृतिहरू संस्कृत, नेपाली र इङ्ग्लिसमा छन्। त्यसलाई मैले पनि भनेको छु भन्नुहोस्, के अरे उसले लेख्यो भने हुन्छ कि भनेर भन्नुभयो र आएको भन्नुभयो साझाको जिएम साहबले।
ओहो।
अनि मैले पनि एउटा अवसर जस्तो सम्झेँ र अनि ल त त्यसो भए मलाई पनि के अरे उहाँको जीवनी लेख्ने क्रममा नेपालको कुटनीति बुझ्ने अवसर प्राप्त हुन्छ, बढी प्राप्त हुन्छ भनेर मैले प्रयास गरेको हो।
ठिक छ।
नभन्दै त्यो छापिएको वर्ष साझा प्रकाशनले जुन एउटा के भन्छ पुस्तक प्रदर्शनी गरेको थियो, त्यो पुस्तक प्रदर्शनीमा सर्वाधिक बिक्री भएको किताब भनेर गोरखापत्रमा न्युज आयो सब।
हो हजुर। ए कस्तो गजब हो।
त्यो फेरि उहाँले पढ्नुभएछ यदुनाथ खनालले।
ए हजुर।
अनि बिहानै फोन गर्नुभयो र के भन्नुभयो भने मेरो जीवनी लेखेर साझालाई घाटा हुन्छ कि किताब नबिकेर भनेर मलाई पिर लागेको थियो, घाटा भयो भने साझाले पनि मलाई सराप्छ, मलाई पनि नमजा लाग्छ भन्ने लागेको थियो, सर्वाधिक बिक्री भएछ, खुसी लाग्यो जयराज भनेर फोनमा भन्नुभयो र फोन राख्नुभयो।
हो। ए हजुर, कस्तो गजब।
अनि म भेट्न गएँ, एकदमै खुसी हुनुभयो।
हजुर।
र मलाई चाहिँ नि जीवनमा मैले भेट्न त चाहिँ नि नेल्सन म्यान्डेलालाई भेटेँ, राष्ट्रपति बुसलाई भेटेँ, क्लिन्टनलाई भेटेँ, सिमोन पेरेस इजरायलको राष्ट्रपति जो विपी कोइरालाको ठुलो भक्त हुनुहुन्थ्यो उहाँलाई भेटेँ, दलाई लामालाई भेटेँ, धेरै मान्छेहरू होइन विश्वमा चाहिँ प्रसिद्धि पाएका, नोबेल प्राइज पाएका, होइन अब भारतका राष्ट्रपति के प्रधानमन्त्रीहरू चन्द्रशेखरजी, अटल बिहारी वाजपेयी आदि आदि सबैलाई भेटेँ।
भेट्नु
भेट्न कुराहरू पनि भए। कतिलाई म राजदूत भएको बेलामा के अरे डिनरको लागि, लन्चको लागि बोलाउँथेँ पनि, आउनुहुन्थ्यो पनि, लामा लामा कुरा पनि भए नभएको होइन। तर मलाई बौद्धिक दृष्टिले सबभन्दा बढी प्रभावित पार्ने मान्छे चाहिँ यदुनाथ खनाल र विपी कोइराला हो।
त्यो जिन्दगीको कतिपय संयोगहरू पनि कति अर्थपूर्ण, कति महत्त्वपूर्ण, कति दूरगामी हुँदा रहेछन् होइन। यो कुराबाट हेर्दाखेरि चाहिँ त्यो एउटा सानो संयोग थियो, भले अब त्यो पछि पनि कुनै न कुनै रूपमा हुन्थ्यो होला, तर त्यो एउटा इम्प्रेसन कि यो यसमा चाहिँ तिनजना व्यक्तिहरूको सम्बन्धको कुरा बुवाले भन्नुभयो, बाबु विद्वान बन्नुपर्छ है फलानु जस्तो, उहाँको रिफरेन्स लिएर भन्नुभएको थियो। भले बुवा आफैमा ठुलो विद्वान हुनुहुन्थ्यो, जसले चाहिँ भानुभक्त आचार्यको मोतीराम भट्ट पछाडि अर्को कृति उहाँले लेख्नु भएको थियो। यदुनाथ त्यहाँ हुनुहुन्थ्यो, त्यो एउटा व्यक्तित्व त्यहाँनिर प्रचलित थियो। र त्यो एउटा सानो बालक जो आज जयराज आचार्यको रूपमा यति ठुलो विद्वान बन्नुभयो, त्यो कसरी टिप्न सकेको होला? अथवा म पनि ल त्यसो भए अङ्ग्रेजी र संस्कृत पढ्छु भन्ने त्यो बेलामा, त्यो उमेरमा त्यो कुराले कसरी छोएको होला? त्यही चिजको बाई प्रोडक्ट नै हो बाँकी कुराहरू त, होइन सर? त्यो कति महत्त्वपूर्ण दिन संयोग सायद बडा विचित्रको थियो नि त्यो क्षण त रहेछ नि आज हेर्दाखेरि।
हो, त्यो तपाईँले जुन कुरा उठाउनुभयो नि त्यसले मलाई अर्को कुरा सम्झाउँछ।
हजुर।
हामी विद्यार्थी हुँदा, चाहे स्कुलको, चाहे कलेजको, चाहे युनिभर्सिटीको विद्यार्थी हुँदा हाम्रो साथीभाइहरूमा कुराकानी हुने भनेको कुरा यसपालि कुन स्कुलले एसएलसीमा बोर्ड फर्स्ट ल्यायो, यसपालि आइएससीको बोर्ड फर्स्ट कुन के अरे अस्कलले ल्यायो कि त्रिचन्द्रले ल्यायो, यसपालि चाहिँ नि त्रिभुवन युनिभर्सिटीको युनिभर्सिटी टपर, त्यसलाई चाहिँ नि चान्सेलर पदक भन्छ, कसले ल्यायो, म्याथमेटिक्सको डिपार्टमेन्टकोले ल्यायो कि फिजिक्सकोले ल्यायो कि ज्योतिषको डिपार्टमेन्टकोले ल्यायो कि, त्यतिखेर संस्कृत पनि त्रिभुवन युनिभर्सिटीभित्रै थियो।
हजुर हो। हजुर।
त्यस्ता कुरा मात्रै हुन्थे। फलानु प्रोफेसर, ओहो उहाँको आर्टिकल वसुधा भन्ने आर्टिकलमा के अरे म्यागजिनमा छापिया छ, पढ्यौ क्या चाहिने मुलुकलाई तहल्का मचाउने किसिमको बौद्धिक आर्टिकल छ, तिमीले पढ्यौ, पढाएको छैनौ? यो मात्रै छलफल हुन्थ्यो। अहिले जस्तो मोबाइलको युग थिएन, त्यो युगै कस्तो थियो भने को फर्स्ट भयो, कसले टप्यो, कसले गोल्ड मेडल ल्यायो, कुन प्रोफेसर तगडा, कसको आर्टिकल छापियो, तिमीले पढ्यो कि पढाएको छैनौ, यस्तो मात्रै माहौल थियो।
म थिएन।
त्यो रमाइलो गर्ने, यता घुम्ने उता घुम्ने भन्ने त कुरै थिएन।
हजुर।
साथीभाइहरूभित्र मेरै छोराको टाइममा पनि म भन्छु, आजभन्दा 25-30 वर्षको अगाडिको कुरा हो, आफ्नो मेरो दाईको छोराहरूसँग, कजनहरूसँग, दाजुहरूसँग भेट हुने बित्तिकै ऊ के गर्थ्यो भने, दाई म तपाईँलाई एउटा तपाईँले सल्भै नगर्न नसक्ने म्याथको प्रब्लम दिन्छु है, तपाईँलाई ठेउलाइदिन्छु। कुरोको सुरुवातै छैन पढाइबाट, म्याथ होइन, फिजिक्समा यस्तो हुन्छ अथवा चाहिँ नि एउटा यस्तो प्रब्लम छ, ल त्यो तपाईँ चाहिँ नि कागजमा नलेखिकन सल्भ गर्न सक्नुहुन्छ। त्यस्तो माहौल थियो। र त्यो माहौलमा यदुनाथ खनालका आर्टिकल राइजिङ नेपालमा छापिया छ, एक दिनमा नसकिएर अर्को दिन 2 दिन लगाएर छापिया छ। कमल प्रकाश मल्ल प्रोफेसर मेरो गुरु हुनुहुन्थ्यो, बित्नुभयो, दिग्गज यदुनाथ खनालले पनि प्रशंसा गरेको, अमेरिकामै बित्नुभयो, यहाँ नेपालमा चाहिँ नि फुल प्रोफेसर हुनुहुन्थ्यो, बेलायतबाट पिएचडी गरेर आएको। हाम्रो सर्कलमा छलफल हुने भनेको विषय त्यस्तो थियो। त्यसैले चाहिँ नि हामी पढाइपट्टिकै मात्रै कुरा गर्थ्यौँ क्या। त्यसैले यदुनाथ खनाललाई भेट्न पाउनु, उहाँले चाहिँ नि सम्बोधन गरेको गोष्ठीमा गएर उहाँका प्रवचन सुन्न पाउनु, अहो भाग्य। अनि त्यसपछि बेलुका आएर आज मैले फलानु गोष्ठीमा चाहिँ नि यदुनाथ खनालले दिएको प्रवचन सुने, उहाँले यस्तो यस्तो भन्नुभयो भनेर आफ्नो डायरीमा लेख्ने। त्यो मेरो डायरीमा त्यो कुरा छ।
ए हजुर।
छ। यदुनाथ खनालले पूर्वीय साहित्य र पश्चिमी साहित्यको सबभन्दा ठुलो भिन्नता के हो भनेर हाम्रो होस्टेलमा आएर भाषण गर्नुभएको छ। त्यो भाषण यति महत्त्वपूर्ण थियो कि जाबो होस्टेल भन्नुहुन्छ अहिले, तर त्यो होस्टेलमा दिएको भाषण गोर्खापत्रले पुरा छापेको छ। हाम्रो होस्टेलमा त त्यस्ता पो क्रियाकलाप हुन्थे त। बालकृष्ण सम आएर प्रवचन दिनुहुन्थ्यो, लेखनाथ कवि शिरोमणि लेखनाथ आएर दिनुहुन्थ्यो, सूर्यविक्रम गेवाली आएर। म त्यो जुन होस्टेलमा संस्कृत छात्रावासमा बसेँ 10 वर्ष, त्यसमा नेपालको कुनै पनि राजनीतिज्ञ, कलाकार, साहित्यकार, विद्वान, कूटनीतिज्ञ, योजनाकार, राष्ट्र ब्याङ्कका गभर्नर, चाहिँ अर्थ सचिव, के अरे अर्थमन्त्री, कसैले पनि चाहिँ त्यो प्रवचन नदिएको चाहिँ बाँकी कुनै छँदै छैन।
हजुर,
10 वर्षमा नेपालका इनेगिनेका सम्पूर्णको प्रवचन सुनियो। त्यस्तो माहौल थियो। अहिले स्कुल कलेजमा त्यस्तो छ कि छैन मलाई थाहा छैन।
वातावरणले कस्तो प्रभाव पर्दो रहेछ है डाक्टर साहब?
एकदम।
त्यस्तो कुराहरूले कुन कुन स्कुलिङ भन्छौँ नि हामी, मान्छे कुन स्कुलिङमा हुर्केको, कस्तो कस्तो संस्कारमा हुर्केको भन्ने कुरा नै त रहेछ आखिर सिङ्गो जिन्दगी भन्ने कुरा होइन र डाक्टर साहब?
हो, एक्ज्याक्टली। अब मलाई त म तपाईँलाई अर्को सुनाउँछु।
हजुर।
म सन् 1995मा हार्वर्ड विश्वविद्यालयमा फेलो भएर गएँ।
हजुर।
नेपालबाट फेलो भएर जाने म तेस्रो व्यक्ति हुँ। पहिलो व्यक्ति यदुनाथ खनालै हो, दोस्रो खड्ग विक्रम शाह जो दरबार हत्याकाण्डमा मारिनुभयो, राजाको भिनाजु, राजा वीरेन्द्रको भिनाजु। तेस्रो मै हुँ र चौथो अहिलेसम्म छैन। त्यहाँ म गएँ। गएकै दिन बेलुका एउटा नवागन्तुक चाहिने फेलोहरूलाई स्वागत गर्न भनेर एउटा डिनर आयोजना भयो। एउटा बुढो प्रोफेसर बेन्जामिन ब्राउन भन्ने आउनुभयो, लट्ठी टेक्दै थरथर काम्ने। अनि त्यहाँको डाइरेक्टरले मलाई चिनाउनु भयो, जयराज आचार्य नेपालबाट भन्ने बित्तिकै उहाँले मभन्दा 25 वर्ष अगाडि जानुभएको यदुनाथ खनालको बारेमा सोध्नुभयो। I don't know whether he still alive or not, Professor Khanal was here, he was profound भनेर भन्नुभयो।
कति प्राउडको कुरा थियो हेर्नुहोस् त।
कति सम्झिरहनु भएको रहेछ। अनि त्यहाँ म एक वर्ष पढेँ, पढाएँ पनि होइन।
हजुर हजुर।
अब मैले बुद्धिस्ट लिट्रेचरहरू संस्कृत पढाएँ, चाहिँ आफूले कुटनीति पनि पढेँ। त्यो फेलोसिप प्रोग्रामै कस्तो भनेदेखि म भएको प्रोग्राममा 22 जना त राजदूतहरू थिए विभिन्न देशका, अमेरिकाको चाहिने नेभीका, एयरफोर्सका चाहिने आर्मीका चाहिने कर्नेलहरू भए, अरू अरू युरोपका विभिन्न 35-36 जनाको चाहिने टिम थियो। त्यहाँको वातावरण, त्यहाँका गोष्ठी, त्यहाँका प्रश्नोत्तर सुन्दाखेरिमा महाभारतमा कृष्णले अर्जुनलाई दिएका चाहिने कन्भर्सेसनका चाहिने वार्तालापको कुरा सम्झना हुने, त्यस्ता तिखा प्रश्न, त्यस्ता तिखा उत्तर, त्यस्तो मैले इभन संयुक्त राष्ट्र सङ्घमा पनि पाइनँ।
हजुर। आहा। ओहो।
र संयुक्त राष्ट्र सङ्घको राजदूत त मैले छोटो अवधि मात्रै खाएँ, राजीनामा गरेर आएको, म खुसी साथ राजीनामा गरेर आएको।
हजुर। हजुर।
मलाई त्यो राजीनामा गरेर आउँदाखेरिमा कुनै के अरे पीडा नरमाइलो भएन। तर एक वर्ष हार्वर्ड विश्वविद्यालय छोडेर आउनु पर्दा चाहिँ मलाई नरमाइलो लागेको थियो।
भएन, हजुर।
त्यहाँ 131 देशका विद्यार्थी थिए हार्वर्डमा, र म जुन साल त्यहाँ थिएँ त्यो हार्वर्डको ब्रोसरमा लेखेको थियो, यो साल हार्वर्डका ग्रेजुएटहरूमध्ये 25 जना चाहिँ विभिन्न देशका कि राष्ट्रपति कि प्रधानमन्त्री कि राजा छन् भनेर लेखेको थियो।
ओहो। ओहो।
त्यस्तो संस्था होइन, त्यसले वातावरण, मैले भन्नु खोजेको वातावरण भन्ने कुरा, वातावरण हेर्नुहोस् त।
त्यो त्यही वातावरणको कुरा हो, एकदमै महत्त्वपूर्ण कति हो। आहा।
अनि मैले त्यहाँ जाने बित्तिकै यदुनाथ खनालले लेखेको पेपर जुन चाहिँ उहाँले छाप्नु भएको थिएन, किन हो कुन्नी, अन्त लेखेका उहाँका आर्टिकलहरू मैले सबै पढेको थिएँ, तर त्यो चाहिँ छाप्नु भएको थिएन। जाने बित्तिकै खोजेँ, 25 वर्ष अगाडि चाहिँ नि उहाँले लेखेको पेपर कहाँ छ भनेर। उहाँ त एकदम सिस्टमेटिक छ होइन, लाइब्रेरीमा जाने बित्तिकै अल्फाबेटिकल अर्डरमा खनाल यदुनाथ भनेपछि त ट्याक्कै फेला परिहाल्यो। तुरुन्तै फोटोकपी गरेँ, 50 पेज लामो रहेछ नेपालको परराष्ट्र नीतिको सम्बन्धित त्यो आर्टिकल। किन नछापेको रहेछ भने त्यहाँ लेखेकै छ, यो कृति मैले हार्वर्डमा के अरे सबमिट गरेको हुनाले प्रकाशित गर्नुभन्दा अगाडि हार्वर्ड विश्वविद्यालयबाट स्वीकृति लिएर मात्रै छाप्न पाइन्छ भनेर रहेछ।
ए हजुर।
सायद अब त्यो झन्झट हुन्छ भनेर हो कि किन हो, उहाँले त्यो चाहिँ छाप्नु भएको रहेछ। त्यो एउटा अमूल्य आर्टिकल छ,
ओहो।
नेपालको परराष्ट्र नीतिको मूल्याङ्कन, के भन्छ, विश्लेषणात्मक मूल्याङ्कन।
नीति। त्यो आजसम्म पनि प्रकाशित भएको छैन डाक्टर साहब?
प्रकाशित त्यो पुरै भएको छैन, तर त्यसको समरी चाहिँ मैले जुन जीवनी लेखेँ नि, यदुनाथ खनाल जीवनी र विचारमा हार्वर्ड विश्वविद्यालयमा फेलो भन्ने एउटा च्याप्टर छ, त्यो च्याप्टरमा चाहिँ त्यसका मुख्य मुख्य कुराहरू नेपालीमा अनुवाद गरेर राखिदिएको छ।
भएको छैन। ए हजुर। ए ए ए त्यो त्यसैमा छ। हो हो। ठिक ठिक, त्यो च्याप्टरै बनाउनु भएको छ एउटा। हो हो हो, लेख्नु भएको छ। हो, त्यो जस्तो हो नि डाक्टर साहब, हजुरले भन्नुभयो त्यो महाभारतमा चाहिँ गीतामा त्यहाँ जे लेखिएको छ त्यो कृष्ण र अर्जुनको संवाद जस्तो त्यस्तो फिल हुने है त्यहाँनिर कुरा भनेको त्यो गहिराईका प्रश्न, त्यो उचाइका जवाफ।
त्यो अद्भुत छ। हो हो। एउटा विद्यार्थीले चाइनाबारे पिएचडीको थिसिस सबमिट गर्यो। फेरि कस्तो हुन्छ भने थेसिसको डिफेन्ड त्यहाँ पब्लिकली गर्न पाइन्छ, पब्लिक गएर सुन्न पाइन्छ।
ए हजुर, सुन्न पाइन्छ।
त्यहाँ प्रोफेसरले सोध्छ यस्तो किन लेखेको, यस्तो किन लेखेको, अनि उसले जवाफ दिन्छ, दिनुपर्छ। स्यामुएल हन्टिङटन, स्याम हन्टिङटनको किताब छ क्ल्यास अफ सिभिलाइजेसन, सभ्यताहरूको द्वन्द्व। त्यो अद्भुत ग्रन्थ हो। उसले के भनेको छ भने त्यो सोभियत युनियन विघटन भइसकेपछि लेखेको किताब हो। सोभियत युनियन विघटित के अरे सोभियत सङ्घ विघटित हुनुभन्दा अगाडि त यी होइन के अरे ल्याटभिया, लिथुएनिया, युक्रेन चाहिने रोमेनिया होइन, ताजिकिस्तान, तुर्कमेनिस्तान, उज्बेकिस्तान, कजाकिस्तान, यी सबै युनियनभित्रै थिए। अहिले ती जम्मै फुटेर सबै स्वतन्त्र भए, अहिले रुस मात्रै बाँकी छ।
हजुर हजुर।
त्यसपछि अमेरिका र के अरे रुसको बिचको चाहिने शीतयुद्ध समाप्त भयो। अब रुस र अमेरिकाको बिचमा युद्ध हुने भन्ने कुरा छैन।
छैन।
अब आगामी शताब्दीमा द्वन्द्व केमा हुन्छ त भने विभिन्न सभ्यताहरूको बिचमा, चिनिया सभ्यता एउटा, भारतीय सभ्यता एउटा, मुस्लिम यो खाडी मुलुकहरूको चाहिँ नि हरियो रङ भएको चाहिँ नि मुस्लिम जगतको सभ्यता एउटा, इस्टर्न युरोपको सभ्यता एउटा, वेस्टर्न युरोप र अमेरिकाको सभ्यता एउटा, यी सभ्यताहरूको बिचमा क्ल्यास हुन्छ भन्ने कुरा उसले त्यो किताबमा लेखेको छ।
हजुर।
त्यो अत्यन्तै विवादित र चर्चित किताब पनि हो। त्यसको अनुवाद विभिन्न भाषाहरूमा 25-30 भाषामा भएको पनि होला।
भएको छ हजुर।
त्यो प्रोफेसरले एउटा विद्यार्थीको इन्टरभ्यू गर्ने भयो, त्यो म सुन्न गएँ। उसले एकदम ठाडै सिधै प्रश्न के गर्यो भने अमेरिकाभन्दा चाइना बढी शक्तिशाली भयो भने के हुन्छ? सिम्पल छ तर यति शक्तिशाली प्रश्न छ आज हाम्रो सामुने। त्यो त 1995 को कुरा हो, आजभन्दा ठ्याक्कै 30 वर्ष अगाडिको कुरा हो, भयो त्यही।
कति अगाडिको कुरा हो, 30 वर्ष अगाडिको कुरा हो ठ्याक्कै।
अब चाइना चाहिँ अमेरिकालाई टक्कर दिने मुलुकको रूपमा अगाडि आइरहेको छ।
आइसक्यो।
उसले त्यो प्रश्न सोध्यो। भन्न खोजेको कुरा के भने उही अर्जुनले हामीले जिते पनि भीष्म पितामहलाई मारेर जित्ने,
त्यो जितको के अर्थ?
मेरो गुरु द्रोणाचार्यलाई मारेर जित्ने, कृपाचार्यलाई मारेर जित्ने, सारा बन्धुवर्गलाई मारेर जित्ने, हारे मर्ने, यस्तो युद्धमा म किन जाने?
जित्ने मारेर जित्ने। ओहो।
न चैतद् विद्मः कतरन्नो गरियो यद्वा जयो यदि वा नो जयेम। अह, म त लड्दिनँ भनेर गाण्डीवं स्रंसति हस्तात् त्वक्चैव परिदह्यते, मेरो हातबाट मेरो गाण्डीव धनु खसरक्क भुइँमा खस्यो, म त लड्दिनँ केशव भनेर भन्छन्। भन्दाखेरिमा उहाँले भन्नुहुन्छ फेरि, क्लैब्यम अस्मगमः पार्थ नैतत्त्वय्युपपद्यते क्षुद्रं हृदय दौर्बल्यं त्यक्तोत्तिष्ठ परन्तप। तिम्रो छात्र धर्म युद्ध गर्नका लागि भएको हो, अन्यायका विरुद्ध लड्नुपर्छ। यदि अन्यायका विरुद्ध लड्दैनौ भने संसारमा अन्याय अन्याय फैलिएर जान्छ, त्यसको पाप तिमीले भोग्नुपर्छ। त्यो अन्यायलाई विनाश गर्ने तिम्रो कर्तव्य हो, छात्र धर्म भनेको त्यो। यस्ता कडा प्रश्न र कडा उत्तर। त्यो विपी कोइरालाले भन्नुभएको छ, लोकसेवा आयोगको जाँचमा फेल भयो भने के होला भन्ने जस्ता प्रश्न होइनन् भगवद् गीताका प्रश्न। आम्ने सामने छन् दाजुभाइ, नाता गोता, मार्न पर्ने छ, मर्नु पर्ने छ, त्यो अवस्थामा उठेका प्रश्न हुन्। ती सामान्य प्रश्न होइनन्। भगवद् गीतामा जुन प्रश्न उठेका छन् त्यो चाहिँ लोकसेवा आयोगमा जाँच फेल भयो भने के होला भन्ने जस्ता प्रश्न होइनन् ती।
ओहो।
अनि हार्वर्ड, प्रिन्सटन, येल, एमआइटी होइन, बर्कले, स्ट्यानफोर्डमा पढाइमा चाहिँ नि क्लासमा हुने प्रश्न उत्तर यस्ता हुन्छन्। ती जीवन्त संस्था हुन् क्या त्यहाँ।
ओहो।
त्यहाँ चाहिने हावा चाहिने प्रश्नहरू चाहिने हावा उत्तरहरूले काम छैन, लटर पटर यसो बुझाएर होइन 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 कुरै छैन।
खालि यहाँ लटर पटर गरेर यसो बुझाएर सर्टिफिकेट लिएर म यो फलानु यस्तो भयो भन्ने खालको कुरै छैन त्यहाँनिर।
अब अमेरिकन सरकारले चीन नीति बनायो भने हार्वर्ड विश्वविद्यालयमा चीन विषय 25-30 वर्ष पढाइरहेका प्रोफेसरहरूलाई त्यो नीतिको ड्राफ्ट पठाउँछ र यो ठिक छ कि छैन, त्यसमा तपाईँहरूको कमेन्ट के छ, हाम्रो आगामी चाहिँ नि होइन 20 वर्ष 30 वर्ष 40 वर्षको लागि चीनप्रतिको नीति यस्तो बनाउनुपर्छ भनेर हामीले तयार गरेका छौँ, यो ठिक छ कि छैन भनेर हार्वर्ड पठाउँछ। Joseph Nye, Kennedy School of गभर्मेन्टको डिन, जसको एउटा सफ्ट पावर भन्ने किताब छ, चीन विशेषज्ञ हो उहाँहरू। उहाँहरूले यो ठिक छ भनेपछि त्यो ठिक छ, यसमा यस्तो संशोधन गर्नुपर्छ भनेपछि संशोधन गरेर मात्रै अमेरिकन सरकारले त्यसलाई नीति बनाउँछ। त्यस्तो स्थान छ शिक्षण संस्थाको क्या।
ओहो।
यी शिक्षा यदुनाथ खनालका चाहिँ नि जीवनबाट पनि पाइन्छ।
हो।
अब यसमा म एउटा अर्को कुरो थपौँ।
हुन्छ डाक्टर साहब।
यदुनाथ खनाल जस्तै बन्नुपर्छ भनेर मेरो पिताजीले त भन्नुभयो, इङ्ग्लिस एमए पनि गरेँ उहाँले जस्तै, तर अब उहाँ जस्तै कुटनीतिज्ञ पनि बन्नु पर्यो भनेर मैले इङ्ग्लिस एमए पढ्दाखेरिमा त्यहाँ इन्टर डिपार्टमेन्टल एउटा कोर्स लिन पाइन्थ्यो।
भन्नुभयो। हजुर।
अर्को विभागमा गएर पोलिटिकल साइन्स डिपार्टमेन्टमा गएर मैले नेपालको फरेन पोलिसी भन्ने कोर्स पढेँ।
हजुर।
त्यो पढाउँदाखेरिमा लोकराज बराल अहिले जीवितै हुनुहुन्छ, उहाँ पनि हुनुहुन्थ्यो, अब एकजना जायसवाल भन्ने हुनुहुन्थ्यो, अनि डम्बर नारायण यादव भन्ने हुनुहुन्थ्यो, बितिसक्नुभयो, पञ्चायतकालमा मन्त्री नै हुनुभएको थियो।
हुन्छ। हजुर। हजुर।
थोरै पढेँ, तर अब त्यही त हो नि, अज्ञानमा घमण्ड हुन्छ, बुझेँ भन्ने लागेको थियो। के को बुझ्ने? जब विपी कोइराला छुट्नुभयो राजा वीरेन्द्रको टाइममा, उहाँसँग भेटेँ। ओहो, उहाँ छुटेपछि मलाई किसुनजीले लगेर चिनाउनु भएको, कृष्णप्रसाद भट्टराईले, जयराजजी तपाईँले बिचबिला भेट्नु हो भने भेटाएको छैन, ल हिँड्नुहोस्, लानुभयो।
हजुर।
हामी घर घर गयौँ, 3जना मान्छे अटाउने सोफा थियो।
हजुर।
पुग्ने बित्तिकै अरू मान्छे उठे, बिपी बिचैमा होइन त्यो सोफामै हुनुहुन्थ्यो, एकापट्टि मलाई अर्कोपट्टि किसुनजीलाई राख्नुभयो विपी कोइरालाले। र अनि बिपीलाई चिनाउँदा किसुनजीले के भन्नुभयो भने, बिपी उहाँ जयराजजी हाम्रो मान्छे, इङ्ग्लिस एमए गोल्ड मेडलिस्ट भन्नुभयो। अनि ओहो राम्रो छ, यस्तो मान्छेले पछि पिएचडी गर्नुपर्छ, तर अब अहिले नेपालमा काम गर्नुपर्छ भन्नु। अनि उहाँका कुरा सुने। बिपी कोइरालाको कुरा सुन्दाखेरिमा कुनै सेक्सपियरको नाटकको त्रासदीय पात्रको मुखबाट निस्केका बाणी जस्ता हुन्थ्यो।
ठिक।
बिपीले कुनै अरूले लेखेको कुरा, अरूले पढेको भनेको कुरा चाहिँ नि किताबमा पढेको कुरा भन्नुहुन्थेन, आफूले भोगेको कुरा, एउटा सेक्सपियरको नाटकको त्रासदीय पात्र जस्तो आफै।
आहा। आफै।
किनभने 7 सालको क्रान्तिको नेतृत्व गर्नुभयो, चुनाव भएन, त्रिभुवन राजा त्रिभुवन चुनाव नगरिकनै मरे 11 सालमा, राजा महेन्द्र बने, उनले पनि चुनाव के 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 गरेर चाहिँ लन्ठ्याएको लन्ठ्या गरेर होइन 15 सालमा बल्ल बल्ल चुनाव गराए।
हो। हो, एकदमै। हो। हो। हो।
त्यो बेलामा बिपीले आफ्नो समय खेर फाल्नु भएन, देशभरि घुम्नुभयो।
र नेपाली काङ्ग्रेसको प्रजातन्त्रको विचार जनतामा पुर्याउनु भयो। चुनाव भयो, 2/3 बहुमत ल्याउनु भयो, कसैले एक्सपेक्ट नै गरेका थिएन।
गरेको थिएन।
तर दुर्भाग्य, देशको दुर्भाग्य, प्रजातन्त्रको दुर्भाग्य, म भन्छु राज संस्थाकै पनि दुर्भाग्य,
हो, दुर्भाग्य साबित भयो त्यो कुरा, कालान्तरमा त्यही कुरा भयो।
15 साल 17 साल पुस 1 गते उहाँले जुन काण्ड गर्नुभयो त्यो बीपी कोइरालाको विरुद्ध मात्रै थिएन, संसदीय व्यवस्थाको विरुद्ध, प्रजातन्त्रको विरुद्ध, अन्त्यमा राज संस्थाको विरुद्ध। त्यही कारणले राज संस्था आज गयो र नेपाल कमजोर छ अहिले म भन्छु। त्यो कमजोरी पनि त्यस कारणले भयो, किनभने राजा र प्रजा मिलिदिएको भए पृथ्वीनारायण शाहको अभियान जस्तै त्यो नेपाल निर्माण गर्ने अभियान सफल हुन्थ्यो।
हजुर।
उहाँका कुरा सुनेपछि ओहो, पढ्नुपर्ने त यस्तो, बुझ्नुपर्ने त यस्तो पो रहेछ। मैले गोल्ड मेडलिस्ट भएर इङ्ग्लिस एमए गरेर के बुझाएर रहेछु, केही पनि बुझाएर रहेछु भन्ने मलाई लाग्यो। त्यसपछि उहाँ बिपी बित्नुभयो। नेपालमा बस्ने मलाई बडा नमजा लागेर म अमेरिका पिएचडी गर्नु भनेर गएँ, फुल ब्राइट स्कलरसिपमा, सरकारी नै छात्रवृत्ति हो, गएँ, पढेँ। त्यहाँको पढाइ बाफ्रे गजब, यहाँको त केही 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 रहँदै रहन्छ।
त्यो बेलामा थाहा भयो जब कि अलरेडी गोल्ड मेडलिस्ट भएर त्यो गोल्ड मेडलिस्ट पनि भएँ भन्ने त हुन्छ नि, डेफिनेटली हुन्छ।
त्यो बेला थाहा भयो
जब विपी कोइरालासँग बस्ने बित्तिकै त्यसको साइज पनि आइहाल्यो।
केही पनि रहन्छ, 2 क्लास बराबर। मेरो गोल्ड मेडल त 2 क्लास बराबरै रहेछ,
त्यो बेलामा फिल भयो। अझ यहाँबाट फेरि त्यहाँ गए पछाडि ओहो।
3 क्लास 4 क्लास। युएनमा गएँ, त्यहाँ ओहो कठोर राजनीति, कठोर कूटनीति, अमेरिकाको मुक्का चाइनालाई, चाइनाको मुक्का अमेरिकालाई, रसियनहरूको त्यहाँको कठोर राजनीति देखेपछि ओहो, यदुनाथ खनालसँग अलिअलि कुरा गरेर अथवा नेपालको पोलिटिकल साइन्स डिपार्टमेन्टमा गएर अलिअलि नेपालको फरेन पोलिसी पढेर त मैले के बुझाएर रहेछु रे, यहाँ पो रहेछ, बल्ल अलिअलि बुझियो भन्ने लागेको थियो। त्यहाँ छोडेर हार्वर्ड विश्वविद्यालयमा फेलो भएर गएँ। त्यहाँका कडा चाहिने प्रश्नोत्तर सुनेपछि अझ मलाई युएनमा पनि केही बुझाएर हिँड्छु मैले, अलिअलि प्र्याक्टिकल चाहिने देखेँ, तर मैले 5 क्लास पनि पढाएर हिँड्छु भन्ने लाग्यो। त्यो हार्वर्डमा गएपछि ओ रियल प्रश्न, रियल उत्तर र रियल चाहिने ज्ञान त यहाँ पो रहेछ भने। अनि जब यदुनाथ खनालको जीवनी लेखेँ, त्यो लेख्दाखेरिमा नेपाल भारत सम्बन्धका कठिनाई, नेपाल चीन सम्बन्धका कठिनाई, नेपाल अमेरिका सम्बन्धका कठिनाई केही बुझ्न पाएँ।
हजुर।
र अनि मलाई लाग्यो मैले हार्वर्डमा पढेको पनि केही बुझाएर हिँड्छु, बल्ल यो बुढाको जीवनी लेख्दाखेरिमा अलि अलि मलाई केही थाहा भयो। उहाँ फेरि अड्कलेर बोल्ने, मैले भन्नुपर्ने कुरा किताबैमा लेख्या छु, फेरि दोहोऱ्याएर पढ भन्नुहुन्थ्यो।
ए हजुर।
नभन्दै उहाँ मरेर गएको पनि आज के अरे 25 वर्ष जति भइसक्यो।
हजुर हजुर।
अस्ति पनि मैले पढेको थिएँ उहाँको किताब पल्टाएर। अहिले जुन चाहिँ नि चीन र अमेरिकाको बिचको चाहिँ नि सम्बन्धमा चाहिँ जुन किसिमको तनाव छ, त्यो कुरा उहाँले 1982मा फर्किनु भएको हो, उहाँ चाहिँ चीनबाट राजदूत भएपछि त्यो बेला लेखेको आर्टिकलमा छ, यस्तो हुनेवाला छ भनेर।
हजुर। हजुर हजुर। छ भने त्यही बेलामा।
1982 भनेपछि त्यता 18 वर्ष, यता 25, 25 र 18मा 43 वर्ष अगाडि यदुनाथ खनालले 43 वर्ष अगाडि नै भावी चाहिँ नि सम्बन्ध चीन नेपाल सम्बन्ध यस्तो हुनेवाला छ भनेर लेख्नु भएको छ। त्यो फेरि पढेर हेरेँ, त्यही अहिले जुन शब्दावलीमा न्युयोर्क टाइम्समा आर्टिकल छापिन्छ त्यही शब्दमा वाइएन खनालले त्यो लेखा छ। भनेपछि बुझ्नुपर्ने त कुरा कति रहेछ, कति बाँकी रहेछ।
कति बाँकी रहेछ त्यो त ज्ञानको सन्दर्भमा हजुरले लेख्नु भएको छ त्यही किताबमा, न्युटनको सन्दर्भमा खालि त्यो आविष्कार गरिसके पछाडि खालि एउटा ज्ञानको एउटा थोपा मात्रै थपेँ मैले भनेर भन्नुभयो भन्ने त्यो सन्दर्भ हजुरले किताबमा उल्लेख गर्नुभएको छ नि डाक्टर साहब।
हो, कति गहन छ।
कति गहन छ त्यो कुरा, ज्ञानको एक थोपा।
मलाई बौद्धिक दृष्टिले प्रभावित पार्ने तिनै दुईजना हुन्, यदुनाथ खनाल र विपी कोइराला। त्यो मान्छे राजनीतिक नेता मात्रै थिएन विपी कोइराला, साहित्यकार मात्रै थिएन, एउटा विचारक चिन्तक पनि थियो। त्यत्रो अन्याय गरेर बिना मुद्दा 8-8 वर्ष सुन्दरी जेलमा थुन्दाखेरिमा पनि त्यो मान्छेले राज संस्था फाल्नुपर्छ भनेर आफ्नो जर्नलमा लेखेन, फाल्न हुँदैन भनेर लेख्यो। किनभने उसले देखाएको थियो कि समग्र दक्षिण एसियाको पिक्चरमा त्यो संस्थाले पनि नेपालको स्थायित्वमा एउटा एउटा भूमिका खेल्न सक्छ। त्यसलाई डेमोक्रेटाइज गर्ने प्रयास हाम्रो हुनुपर्छ, त्यसलाई व्यवस्थापन गर्ने त्यो भनेको थियो। तर हेर्नुहोस्, कालान्तरका नेताहरूको बुद्धि, राजाकै पनि बुद्धि, त्यसले गर्दाखेरिमा चाहिँ नि अहिले अलिकति भद्रगोलको
हजुर हो डाक्टर साहब, अलिकति फेरि फेरि हजुरको सानैमा फर्किन्छु म, बिस्तारै क्रमशः अगाडि बढौँला। हजुरको त्यो बुवाको पार्ट पनि अलिकति गरौँ कुराकानी भन्ने मलाई एकदम लागिरहेछ। डाक्टर साहबले कहाँ कहाँ सन्दर्भमा उल्लेख गर्नुभएको छ, बुवाले चिठी लेख्नुहुन्थ्यो। अझ त्यहाँभन्दा अगाडि जाँदा एउटा प्यारेन्टिङ मान्छे कसरी हुर्किन्छ भन्ने कुराले पनि कति अर्थ राख्दो रहेछ भनेर हेर्दाखेरि, अब यहाँहरूको हेर्दाखेरि त भानुभक्त आचार्यसँग जोडियो, त्यहाँभन्दा अगाडि पनि छ, तर अब बुझ्न सजिलो होस् भन्ने हिसाबमा अहिले नाताले पनि त्यो एउटै परिवारको सदस्य हुनुहुन्छ, भानुभक्त आचार्यको पनाती भतिजो भन्नुभएको छ हजुरले होइन, त्यो एउटा विरासतमा पनि होला।
पनाती भतिजो हो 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 हो
अनि बुवाको पनि जुन खालको एउटा विद्वता प्रकट हुन्छ र त्यो छोरामा एउटा भविष्य देख्नुहुन्छ क्या हजुरको बुवाले, मेरो छोरा यस्तो होस् भन्ने, सायद त्यो एउटा सोहिर कल्पना र आज त्यो यथार्थमा परिणत भएको छ। त्यो प्यारेन्टिङले, एउटा अभिभावकले कुनै कुरामा सुझबुझ राख्ने कुराले अथवा परिवारमा मान्छे विद्वान हुने कुराले, ज्ञानको चर्चा हुने कुराले कति अर्थ राख्दो रहेछ, कति महत्त्व हुँदो रहेछ डाक्टर साहब जीवनमा?
हो। मेरो पिताजी पनि टुरो हो, आफ्नो बुवालाई उहाँले नदेखा।
ए ओहो, ए ए
मेरो पिताजीले उहाँको पिताजी लोकनाथजीलाई देख्दै देख्नु भएन, त्यस्तो टुरो, विधवा आमाले हुर्काउनु भएको कान्छो, आफूभन्दा माथि दुईटा दाजु र एउटी दिदी, बडो कठिनाइमा उहाँ हुर्किनु भएको र भागी भागी गाउँमा ठुलो बाबासँग, आफ्नो ठुलो बुवासँग पढेर भागेर काठमाडौँ आएर जाँच दिने, तर फर्स्ट भइदिने त्यो टुरो मान्छे।
देख्नु भएन। ओहो,
बर्खाभरि चाहिने आफ्नो आमालाई काममा खेतीमा सघाउने होइन, वस्तुभाउको कुँडो के अरे घाँस के अरे काट्ने उ गर्ने, आली लगाउने चाहिने, धान रोप्ने, धान काट्ने बेलामा चाहिँ भाग्नुपर्ने, किनभने यहाँ मङ्सिरमा जाँच हुने, आमाले गाली गर्नुहुन्थ्यो अरे। त्यसरी हुर्किएको मान्छे। तर त्यो के हुँदो रहेछ, भगवान्ले दिएको होला प्रतिभा है, फर्स्ट हुने आएर पण्डितराज सोमनाथ सिगदाल, जसको शालिग छ वाल्मीकि क्याम्पसको कम्पाउन्डमा, उहाँ त गुरु प्रिन्सिपल त्यतिखेरको, उहाँहरूले पढाएको मेरो पिताजीहरूलाई।
हजुर हजुर, ए हजुर, त्यो कस्तो प्यास है डाक्टर साहब, ज्ञानको प्यास क्या। अब उहाँबाट भागेर आएर एउटा टुरो मान्छे, त्यो हुटुटी त्यो केले फेरि त्यो समयमा हेर्नु पऱ्यो नि डाक्टर साहब, हामीले हेर्दाखेरि त आजको समयको हिसाबमा हेर्नु भएन, किन डाक्टर साहबकै उमेरको पनि अहिले हाम्रो पहाडी जनजीवनमा हेर्ने भने धेरै मान्छेहरूले पढ्नु भएको छैन, निरक्षरै हुनुहुन्छ।
अनि हामी
हजुरको पनि पिताजीको कुरा गर्दैछौँ, त्यो प्यास कसरी है?
तर उहाँमा पढ्ने ड्राइभ रहेछ, पढ्नुपर्छ, लुकेर पढ्ने, के अरे साथीभाइले अल्झाउँछन् भनेर घरबाट पर गएर रुखको हाँगामा टेकेर मजाले बसेर घोक्ने, किनभने गफाडी हुन्छन् साथीभाइहरू, चाहिँ बर्बाद गर्छन् भनेर त्यसरी पढ्ने। र आफ्नो छोराछोरीहरूलाई पनि पढ्नुपर्छ भनेर भन्ने, तर जोड गरेर हकारेर पिटेर उहाँले कहिल्यै पनि भन्नु भएन। छोराछोरीहरूलाई तँ पनि कहिल्यै भन्नु भएन, तिमी भन्नुहुन्थ्यो।
ए
उहाँले लेखेको चिठीमा प्रिय पुत्र जयराजजी भनेर लेखेको छ, जी भनेर लेख्नुहुन्थ्यो।
ए जी
र तिमीले लेखेको पत्र प्राप्त भयो। अधिकांश फेरि मेरो बाबाले लेखेको चिठीहरू त पद्यमा छ, कवितामा।
ए छोरालाई लेखेको चिठी पनि त्यसरी लेख्नुहुन्थ्यो है?
चिठीमा स्वस्ति श्री जयराज बाबु सुतमा मेरा शुभाशिष छन्, तिमीहरू निरामय रहिदिए सन्तुष्ट हुन्थ्यो त मन। सन्चो छु म त देहमा त घरमा मनमा टाढा भएँ यही पिर मात्रै हो, अब चेन्जमा त परुला पक्का पनि घरतिर। बिहानै उठी उध्रनु अमरकोश जो हो पढेको जति, पाठशाला गई भाइ त्यो विजयली अल्छी नगर्नु रति। चार चार श्लोक पढी सुनाऊ दिन दिन त्यति सुनाया हुँदी, चाँडै नै सकिन्छ कोष अनि पो पढ्नु असल कौमुदी। यसरी श्लोकमा लेख्नुहुन्थ्यो कविता।
आहा, पत्र नै।
कतिपय कविता चाहिँ संस्कृतमा श्लोकमा पठाउनुहुन्थ्यो, संस्कृतका श्लोकमा, कति चाहिँ नेपालीमा लेखेर संस्कृतमा श्लोकमा पठाउनुहुन्थ्यो। छन् उहाँको कविताहरूको श्लोकमै लेखेको चाहिँ नि किताब पनि छापिया छ, कविता सङ्ग्रह भन्ने।
हजुर,
र एउटा किताबमा चाहिँ कस्तो संयोग पर्यो भने चाइनिज सहयोगबाट निर्मित सडक भन्ने कविता उहाँले लेख्नु भएको थियो।
ए हजुर।
असाध्यै खुसी भएर काठमाडौँबाट पोखरा जाने सडक बनाइदियो, हामी त तनहुँका मान्छे, उहाँको पालामा 4-5 दिन हिँडेर आउनुपर्ने काठमाडौँ, अब चाइनिजले सडक बनाइदिएपछि त चाहिँ नि एकै दिनमा 4-5 घन्टामै यहाँ आइपुग्ने भयो।
हजुर। हजुर। अँ।
कति सजिलो बनाइदिए, कस्तो बुद्धि, कस्तो चाहिँ नि धन, कति अक्केल, कत्रो मित्रता नेपालप्रति सद्भावना राखेर बनाइदिएको भनेर उहाँले राम्रो त्यही कवितामै बनाउनु भयो। त्यो कविता छ, किताबमा छापिएको छ। एक दिन चिनिया राजदूत चङ सुयङ भन्ने हुनुहुन्थ्यो, नेपाली पनि फर्र बोल्नुहुन्थ्यो।
उहुँ,
उहाँले किन हो भने मलाई एक दिन बेलुका डिनरमा खान बोलाउनु भयो एम्बेसीमा, मलाई र दुर्गेश मान सिंहलाई।
उहुँ,
पछि मैले बुझेँ दुर्गेश मान सिंहलाई बोलाएको कारण चाहिँ के रहेछ भने दुर्गेश मान सिंहको हजुरबुवा के अरे गुन्जमान सिंह सरदारले चाहिँ सन् 1955मा नेपाल र चिनको बिचमा मित्र के अरे दौत्य सम्बन्ध स्थापना गर्दा कागज उहाँले सही गरेको रहेछ।
उहुँ,
उहाँको नाति राजदूत होइन, चिनमा पनि इन्डियामा राजदूत हुनुभएको।
ए हजुर, हजुर। उहुँ,
अनि मलाई पनि बोलाउनु भयो। अनि रितै हात के जाने भनेर मैले मेरो बाबुको त्यो किताब लिएर गएको थिएँ कविता।
उहुँ।
अनि देख्ने हातमा लिने बित्तिकै कविता सङ्ग्रह भनेर पढ्नुभयो। कसले लेख्या हो भने मेरो पिताजीले लेखेको भनेर। किन ल्याएको भनेर भन्दा मैले भने यसमा तपाईँहरूले गरेको कामको प्रशंसा छ भनेर।
ए हजुर।
अनि पल्टाएर उहाँले हेर्नुभयो, के अरे पाखा भिर चहुर खोल्सी पहरा फोरेर मैदान गरी समथर पारी 6 गज फराका छ सडक कङ्क्रिट सिमेन्ट पिचभरि।
उहुँ,
के अरे खोला खोल्सीहरू पनि छन् जहाँ साँघु ठुला पक्की छन्, चाइनिज सरकारले गरिदिँदा देखेर दङ पर्छ मन।
अँ, अँ, हजुर।
यस्तै कविता लामो छ। अनि उहाँले मलाई चाइनिज भाषामा अनुवाद गरेर दिनुभयो त्यो पत्रिका र त्यो कविता राजदूतले।
ए हजुर, हजुर।
पछि चाहिँ मलाई चाइनिज भाषामा दिएर अस्ति एकजना प्रोफेसर भेट्न आउनुभएको थियो घरमा, अनि मैले दिएँ, ओहो यो कविता त हामीले नेपालको र चिनको सम्बन्ध अनि नेपालको परराष्ट्र नीति भन्ने हामीले कोर्स पढाउँछौँ त्यहाँ, त्यो कोर्समा पढ्ने विद्यार्थीलाई यो कविता र यो कविताको चाइनिज अनुवाद पनि पढाउँछौँ अब भनेर लिएर जानुभएको छ।
आहा।
त्यस किसिमको प्रवृत्ति थियो क्या मेरो पिताजीको, विषयलाई महत्त्वपूर्ण ढङ्गले कवितामा पनि प्रस्तुत गर्नुहुन्थ्यो।
ओ हजुर, ओ। उहुँ,
त्यो पनि एउटा प्रेरणादायी कुरा हो।
ओ। घरमा हुने कुराकानीहरू चाहिँ कस्तो हुन्थ्यो डाक्टर साहब?
पढाइ बाहेक
सानोमा एउटा पारिवारिक कुराकानीहरू हुन्छ नि।
अब सानोमा त चाहिने त्यही आज कति पढ्यौ भनेर सोध्नुहुन्थ्यो।
पढ्यो हजुर।
अनि आमाले पनि कस्तो सोध्नुहुन्थ्यो भने आज तिमीले स्कुलमा के सिकेर आयौ भन्नुहुन्थ्यो।
ए आमाले पनि त्यो सोध्नुहुन्थ्यो।
स्कुलमा आज तिमीले के सिक्यौ भन्नुहुन्थ्यो।
अँ,
कहिलेकाहीँले त भन्न गाह्रो, के सिकेँ के सिकेँ केही पनि सिकेको छैन।
के सिक्नु थाहा छैन।
तर आमाको एक्सपेक्टेसन त्यसबाट के बुझिन्छ भने हरेक दिन स्कुलबाट एउटा नयाँ चिज सिकेर आउनुपर्छ मेरो छोराले भन्ने त्यस्तो सोचाइ थियो क्यारे।
पर्छ।
धेरै पढाए त होइन, स्कुल जानुभयो होइन मेरो आमा, तर पढ्न सक्नुहुन्थ्यो, रामायण महाभारत होइन, चिठी पत्रहरू पढ्न सक्नुहुन्थ्यो।
ए हजुर।
चिठी आफैले चाहिँ लेख्नुहुन्थेन, हामीहरूले लेखेको चिठी चाहिँ आमाले पढ्नुहुन्थ्यो र पढाइकै कुरा हुनु मात्रै गर्नुहुन्थ्यो। र यहाँ काठमाडौँबाट पढेर गएपछि वर्षको एकपटक जान्थ्यौँ हामी, मिन 50को छुट्टी भन्थे विन्टरमा क्या, पुस र माघ दुईवटा चिसो महिना यहाँ काठमाडौँमा जाडो हुन्थ्यो, अनि हामी जान्थ्यौँ।
हजुर। हजुर, ओ ओ ओ।
जम्मा एउटा प्रश्न सोध्नुहुन्थ्यो बाले, तिमी अहिले तिमीले यो साल कुन परीक्षा दियौ मात्रै भन्नुहुन्थ्यो।
उहुँ,
फलानु दिएँ भनेर भन्थ्यो। बस्दा बस्दै चाहिँ नि त्यहीँ घर रहँदा हुँदै यहाँ रिजल्ट आएको खबर आउँथ्यो, अनि रिजल्ट हुलाकबाट होइन तिम्रो यति नम्बर आयो, यो पोजिसन आयो भनेर चाहिँ चिठी आउँथ्यो, खुसी हुनुहुन्थ्यो।
उहुँ। ए।
त्यति नै हो। प्रेसर चाहिँ कति पनि गर्नुहुन्थेन।
उहुँ।
छोरछोरीलाई प्रेसर गर्ने, तिमीले यो गर्नुपर्छ, गरेनौ भने यस्तो हुन्छ। अब तँ त भन्दै भन्नु, तँ भनेको बाले हामीलाई तँ भन्नुभयो भने त्यो लट्ठीले पिटे सरह नै हो।
ए।
तँ भन्दै भन्नु भएन, तिमी नै भन्नुहुन्थ्यो सबैलाई, मलाई, मेरो भाइहरूलाई।
उहुँ।
मेरो भाइ दुईवटा छन् चाहिँ नि, अब उनीहरू एउटा डाक्टर एउटा इन्जिनियर हो।
हजुर।
मभन्दा माथिको दाजुहरू चाहिँ नि सबै प्रोफेसर हुनुभयो। हामी 6 भाइ, वास्तवमा 7 भाइ हौँ। अब मेरो पिताजीको जेठो छोरा चाहिँ 18-19 वर्षको उमेरमा आँपको रुखबाट खसेर बित्नुभयो, बडो ठुलो ट्राजेडी पनि भयो।
ए ए हजुर।
त्यसैले पनि हो कि के हो, सन्तानहरूलाई असाध्यै माया गर्नुहुन्थ्यो। पिट्ने हप्की दप्की गर्ने कुरा त जिरो।
उहुँ।
डाक्टर साहब, अनि हजुर एकै वर्षमा संस्कृत र अङ्ग्रेजीमा एमए गर्नुभयो, त्यो पनि गोल्ड मेडलिस्ट, त्यो कसरी सम्भव भयो डाक्टर साहब? यसो सामान्य हिसाबमा हेर्दाखेरि असम्भव जस्तो लाग्ने, अझ यतिसम्म कि लफडी जस्तो पनि भएर रहेछ अलिकति होइन डाक्टर साहब?
हो।
त्यसलाई मान्यता दिने कि नदिने के हो, यस्तो पनि हुनसक्छ, किन त्योभन्दा अगाडि त्यस्तो नभएको कारणले गर्दाखेरि एक खालको परिस्थिति निर्माण भयो। त्यो स्टोरी अलिकति सुनाउनु डाक्टर साहब।
त्यसमा चाहिँ के भएको हो भने अब म त्यो साल मात्रै होइन, सधैँ फर्स्ट हुँदै गएको हो।
गएको।
10मा, 11मा, 12मा चाहिँ शास्त्रीमा, आचार्यमा सबै नै फर्स्ट भएकै हुँदा गएको हो। तर मेरो संस्कृतपट्टिको डिग्री चाहिँ पुरानो शिक्षा प्रणाली अन्तर्गतको रहेछ।
हजुर।
28 सालमा नेपाल सरकारले नयाँ शिक्षा प्रणाली लागू गरेको थियो, त्यो सेमेस्टर सिस्टमभित्रको थियो। अघिल्लो चाहिँ वार्षिक वर्ष वर्षको जाँच दिने, यो हाम्रो इङ्ग्लिस एमए चाहिँ नि 6-6 महिनामा जाँच दिने, 6-6 महिनामा जाँच हुन्थ्यो, 6-6 महिनाको छुट्टै छुट्टै मार्कसिटै आउँथ्यो, त्यो एउटा थियो। त्यस कारणले चाहिँ नि साल एउटै परे पनि सिस्टम फरक एउटा। त्यो एक वर्ष लफडा भयो, किन यस्तो भयो भनेर मान्छेले प्रश्न गरे। अनि मैले पनि भने अब यो विदेशी विश्वविद्यालयमा हो भने कुनै कुनै विश्वविद्यालयमा दुईटा डिग्री सँगै लिनै पर्ने हुन्छ। जस्तो जर्ज टाउन युनिभर्सिटी जहाँ मैले पिएचडी गरेँ लिङ्ग्विस्टिक्समा, त्यहाँ एमएसएफएस भन्ने डिग्री छ।
हजुर।
एमएसएफएस भनेको master in science in foreign service भने हो। त्यसमा चाहिँ तपाईँले इन्टरनेसनल रिलेसन त अनिवार्य लिनै पर्यो, त्यो बाहेक either Russian history or economics or चाहिँ कुनै एउटा सब्जेक्टको अर्को मास्टर्स डिग्री पनि लिनै पर्छ। दुईवटा मास्टर्स डिग्री अनिवार्य छ, त्यस्तो पनि सिस्टम छ। अब एउटै साल अब ब्याचलर्स पनि मास्टर्स पनि गर्न नमिल्ने होला होइन, एउटै वर्ष त मिल्दै मिल्दैन, ब्याचलर्स सकेपछि मात्रै मास्टर्स मास्टर्स त किन नमिल्ने, तपाईँहरू छलफल गर्नुहोस् भनेर मैले लिखित चाहिँ नि मेरो तर्कसहितको एउटा निवेदन दिएँ।
एउटै वर्ष त्यो त मिलेन, पहिला ब्याचलर सकेपछि मात्र त्यो बाटो खोल्ने भयो। हजुर।
त्यसपछि युनिभर्सिटीको बैठक बस्यो सेनेटको, त्यो बैठकले यो सिस्टम अन्तर्गत यसरी भएको हुनाले यो स्वीकार्य छ, यो पारित भएको हो भनेर डिसिजन गरेपछि बल्ल दोस्रो वर्ष मात्रै मैले दुईवटा गोल्ड मेडल पाएको हो। अघिल्लै वर्ष लिनु पर्थ्यो, पास गरेको, तर लिएको चाहिँ अनि त्यो डिसिजन भएको चिठी मलाई दिनुभयो, अनि मैले अझै पनि त्यो फाइलमा राखेको छु विश्वविद्यालय।
अघिल्लै वर्ष पास गरेको अलि विवादित भयो, कुरा निष्कर्ष ननिक्लेर अर्को वर्ष कुर्नु पर्यो। त्यो त एउटा प्राविधिक विषय भयो कि डाक्टर साहब, तर कसरी सम्भव भयो भन्ने प्रश्न चाहिँ त्यहाँ छ।
त्यो
कुनै वर्ष त्यो पनि गोल्ड मेडलिस्ट, आफैमा परस्पर विपरीत ध्रुवका विषयहरू पनि अङ्ग्रेजी के हो के होइन डाक्टर साहब, त्यो अङ्ग्रेजी र संस्कृत।
होइन बुझेँ, त्यो संयोग हो भन्छु म। किन भन्नु होला भने मलाई अहिले यो रिट्रोस्पेक्ट भनेर भन्छ नि, सिंहावलोकन गरेर पछाडि फर्किएर हेर्दा मलाई माया लाग्छ, अरे भगवान्, मैले कति जानेको थिएँ इङ्ग्लिस र फर्स्ट भएँ, अहिले भए म राम्रोसँग पढ्थेँ। म अहिले 73 पुगेर 74 वर्षमा हिँडिरहेको छु। यो दिमाग 23-24 वर्षको उमेर भएको भए चाहिँ म राम्रैसँग बुझेरै गोल्ड मेडलै ल्याउने किसिमले पढ्थेँ होला र साँच्चीकै गोल्ड मेडल ल्याएकोमा मलाई सन्तोष हुन्थ्यो होला।
उमेर।
तर अहिले विचार गर्दा त हे भगवान्, मैले त्यतिखेर के बुझेको थिएँ र गोल्ड मेडल आयो भनेर मलाई पश्चाताप हुन्छ।
ओहो।
साँच्चीकै अब त्यो संयोग हो। अब जस्तो मैले थेसिस जुन लेखेँ, एमएको थेसिस, त्यो पनि तपाईँलाई भनौँ विश्वास नहुने विषयमा थेसिस लेखेको।
हजुर।
किनभने नेपाली परम्परागत व्याकरण जो नेपालमा पढाइन्छ, 8 किसिमका चाहिने के अरे शब्द हुन्छन्, पद हुन्छन्, नाम, सर्वनाम, विशेषण, क्रिया विशेषण चाहिने सर्व के अनि के अरे अनि चाहिने संयोजक अनि विस्मयादि बोधक चाहिने अनि प्रेपोजिसनलाई ऊ भनिन्छ। अब यसरी 8वटा पद हुन्छन् भनेर चाहिने भनिन्छ।
हजुर। हजुर, ए हजुर।
त्यो अङ्ग्रेजीमा हो। संस्कृतमा चाहिँ पद त दुईवटा हुन्छन् भनेको छ जम्मा। त्यसमा नेपाली व्याकरण संस्कृत व्याकरणबाट प्रभावित होइन, अङ्ग्रेजी व्याकरणबाट प्रभावित हो भनेर मैले त्यो प्रस्ताव गरेँ।
ए हजुर।
कहाँ तिमीले यस्तो गरे, नेपाली भाषा र संस्कृत भाषा त एकदम नगिचको छ, उस्तै उस्तै व्याकरण छ भनेर पहिला मेरो प्रोफेसर कन्भिन्स हुनु भएन। तर त्यसपछि मैले त्यो कुरा भनेँ। संस्कृतमा त पद दुईटा किसिमका हुन्छन्, पुरुष र के अरे स्त्री, दुईटा लिङ्ग हुन्छन् भने जस्तै होइन, जम्मा दुईवटा, कि पुलिङ्ग हुन्छ कि स्त्रीलिङ्ग हुन्छ, मान्छे कि मेल हुन्छ कि फिमेल हुन्छ।
स्त्रीलिङ्ग हुन्छ।
जस्तै पाणिनीले त संस्कृतका वर्ड जति जम्मै कि चाहिँ सुबन्त हुन्छन् कि तिङन्त हुन्छन् भनेको छ। तर तपाईँको नेपाली व्याकरणमा त नाम चाहिँ नाम हुन्छ, सर्वनाम हुन्छ, चाहिँ विशेषण हुन्छ, क्रिया विशेषण हुन्छ, चाहिँ विस्मयादि बोधक हुन्छ, संयोजक हुन्छ, अनि चाहिँ अब ऊ प्रेपोजिसनलाई हामीले चाहिँ के भन्ने गरिरहेको छौँ भने अब हामीलाई मैले पोस्ट पोजिसन भनेको छु मेरो पेसीमा, यो होइन 8 किसिमको वर्णन त्यो कहाँ हुन्छ?
ए हजुर, हजुर, ए हजुर।
त्यस कारणले पण्डितराज सोमनाथ सिग्देलले जुन चाहिँ मध्यचन्द्रिका व्याकरण पढाउनु भयो, बनाउनु भयो र नेपालभरि कलेजमा स्कुलमा जहाँ त्यो नेपाली व्याकरण पढाइन्छ त्यो चाहिँ अङ्ग्रेजी व्याकरणको सिस्टमबाट एडप्ट गरेर बनाएको हाम्रो नेपाली व्याकरणको सिस्टम हो भनेर मैले थेसिस लेखेँ र जम्मै त्यो कम्पेरिजन गरेर लेख्दाखेरिमा मेरो प्रोफेसर चकित हुनुभयो, ओहो यो कसैले पनि नगरेको कुरा,
र नयाँ फाइन्डिङ जस्तै भयो नि त्यो त।
तिमीले नयाँ फाइन्डिङ जस्तो भयो।
ओहो
अनि उहाँले त्यो पहिलो मेरो ड्राफ्ट देख्ने बित्तिकै त्यो कमल प्रकाश मल्ल भन्ने पनि दिग्गज दिग्गज विद्वान हो, यदुनाथ खनालले पनि आउटस्ट्यान्डिङ स्कलर भनेर भन्नुभएको, त्यस्तो इङ्ग्लिस लेख्न सक्ने मान्छे नेपालमा कमै होला कि महेशचन्द्र रेग्मी, जसको नाममा चाहिँ के अरे महेशचन्द्र रेग्मी मेमोरियल लेक्चर दिइन्छ, अब कि यदुनाथै खनाल भन्नु पर्यो कि कमल प्रकाश, उहाँ हुनुहुन्थ्यो।
ओहो।
त्यसपछि देख्ने बित्तिकै के भन्नुभयो भने यो थेसिस राम्रो हुनेवाला छ, हतार नगर, बिस्तारै लेख र यसलाई पछि सबमिट गरेपछि छाप्नुपर्छ यो किताब त भनेर त्यस्तो प्रोत्साहन गर्नुभयो उहाँले।
प्रोत्साहन गर्नुभयो।
अनि पहिलो ड्राफ्ट देखेपछि मैले सेकेन्ड ड्राफ्ट टाइप गरेर प्रस्तुत गरेँ। त्यसमा पनि उहाँले बडो मेहनत गरेर यस्तो राम्रा अक्षर उहाँका मार्जिनमा सजेसन यस्तो गर यस्तो गर भनेर सुझाव दिनुभयो र फाइनल टाइप गरेँ, सबमिट गरेँ। अहिले चुडामणि बन्धु भन्ने झन्डै 84, 85, 86 वर्षको प्रोफेसर हुनुहुन्छ भाषा विज्ञानको, नेपाली डिपार्टमेन्टबाट रिटायर हुनुभयो, प्रज्ञा प्रतिष्ठानको सदस्य नै हुनुहुन्थ्यो, उहाँ एक्सटर्नल हुनुहुन्थ्यो। 100मा 97 नम्बर आयो त्यो थेसिसमा। र मलाई लाग्छ सायद त्यो थेसिसले त्यो डिस्टिङसन ल्याउने के अरे मार्क्स मलाई दियो र म फर्स्ट भएँ, गोल्ड मेडल पाएँ।
ठिक हो।
पछि उहाँले त्यो किताब सजेस्ट गरे अनुसार छापियो पनि, उहाँले भूमिका पनि लेखिदिनु भयो कमल प्रकाश मल्लले, त्यो छापिएको छ तर अहिले बजारमा पाइँदैन। अब पिताजीले र गुरुजीले आफ्ना पुत्र र शिष्यको प्रशंसा उनकै अगाडि चाहिँ गर्नु हुँदैन रे।
ए पिता र गुरुले पुत्र र शिष्यलाई।
आफ्नो बाउले
ठिक हो।
आफ्नै बाउले आफ्नो छोरालाई आफ्नै उसकै अगाडि प्रशंसा गर्नु हुँदैन, किनभने त्यो बिग्रिन्छ।
अगाडि।
आफ्नो प्रोफेसर आफ्नो गुरुले पनि आफ्नो शिष्यलाई उसकै अगाडि प्रशंसा गर्नु हुँदैन, किनभने त्यो बिग्रिन्छ।
ठिक हो।
त्यो भनाइ छ हाम्रो। त्यसैले मेरो अगाडि त कमल प्रकाश मल्लले केही पनि भन्नु भएन, तर म पछिको ब्याचको विद्यार्थीहरूलाई भन्नुभएको थियो रे, मैले अरूबाट सुनेको, जयराजलाई त्यो जुन एमएको थेसिस लेखेको छ उसले त्यसैमा पिएचडी दिया भए पनि हुन्थ्यो
भएन। ए ए हजुर। ओहो।
भनेर भन्नुभयो अरे। मैले सुने, पछि अरूबाट सुने, खुसी लाग्यो।
त्यो त धेरै हाई लेभलको रिकग्निसन हो नि।
अब त्यो वातावरणै अर्कै थियो,
त्यही कुराले मलाई एकदम गढ्यो कि डाक्टर साहब हजुरले भन्नुभयो भने त्यो कसरी
वातावरणै अर्को थियो, तर जाने कम थियो। म इमान्दार साथ फेरि दोहोऱ्याएर भन्छु, अहिले सेक्सपियर पढ्न पाएको भए, अहिले किट्स वर्ड्सवर्थ पढ्न पाएको भए, अहिले ती चाहिँ नि इङ्ग्लिस लिट्रेचरका दिग्गजहरूलाई होइन मिल्टनलाई पढ्न पाएको भए र ती प्रोफेसरहरूले पढाएको चाहिँ अझ गहिरिएर बुझ्न पाएको भए कति मजा आउँथ्यो होला। आउन त आयो, डिस्टिङसन आयो चाहिँ नि होइन, गोल्ड मेडल पनि आयो, तर अहिले सम्झिँदा के लाग्छ भने अहिले जति बुझ्ने क्षमता छ।
त्यो डाक्टर साहबको महानता हो डाक्टर साहब, जे कुरा भनिरहनु भएको छ त्यो डाक्टर साहबको महानता हो। र जीवनको रोमाञ्चकता भनौँ या विडम्बना यही त छ नि होइन डाक्टर साहब? त्यो ऊर्जा, त्यो उमेर भनेको त्यो ऊर्जाको कुरा गर्नुभएको होला नि त, त्यो उमेर र अब अहिलेको ज्ञान फेरि त्यो त एकै ठाउँमा मिसिँदैन डाक्टर साहब। यो जीवनको रोमाञ्चकता भन्ने पनि भयो, जीवनको विडम्बना भन्ने पनि त्यही हो नि होइन डाक्टर साहब? त्यो त सम्भव छैन।
एकजना मेरो मित्र हुनुहुन्थ्यो, बित्नुभयो, त्यो उहाँले केबल कार बनाउनु भएको, नेपालको पहिलो केबल कार, लक्ष्मण बाबु श्रेष्ठ, मनकामना जाने केबल कार बनाउनु भयो, बित्नुभयो।
हजुर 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 हो हो हजुर हजुर।
र एक प्रकारको आदिकवि पनि हो उहाँ, केबल कारको आदिकवि, जसरी भानुभक्त छ नेपाली भाषा नेपाल।
हजुर। केबल कार भन्न मिल्यो, एकदमै एकदमै सही हो।
उहाँले के भन्नुहुन्थ्यो भने, डाक्टर साहब भगवान्ले बुद्धि चाहिँ 60 वर्ष नागेपछि मात्रै दिँदो रहेछ, तर तागत चाहिँ त्यो बेलामा सकिसकेका हुँदो रहेछ, शारीरिक तागत, के गर्ने भन्नुहुन्थ्यो क्या।
ए हजुर। हजुर।
नभन्दै उहाँले एउटा ऐतिहासिक काम गरेर अरूलाई पनि प्रेरणा दिएर, म के भन्छु भने साहित्यमा पनि अन्य क्षेत्रमा पनि महान व्यक्ति भनेको त्यो हो जसको कामले अरूलाई प्रेरणा मिल्छ। लक्ष्मणबाबु श्रेष्ठको कामले अरूलाई प्रेरणा दिएर अहिले धेरै हाम्रो देशका विभिन्न भागमा केबल कारहरू बनेका छन् नि।
हो नि।
म त के भन्छु भने हाम्रो जस्तो पहाडी डाँडै डाँडा काँडा भएको देशलाई सबभन्दा उपयुक्त चाहिने त्यो यातायातको साधनको माध्यम भनेको केबल कार हो।
हो।
र हाम्रै नदी नालाबाट निस्किएको बिजुलीबाट जो स्वच्छ ऊर्जा, धुवाँ रहित, त्यो ऊर्जाले सञ्चालित गाडीहरू, त्यो ऊर्जाले सञ्चालित केबल कारहरू, त्यो ऊर्जाले सञ्चालित हाम्रा चाहिने होइन के अरे मोटर बाइकहरू चाहिने ऊर्जाका स्रोतहरू सञ्चालित भयो भनेदेखि त नेपाल आत्मनिर्भर हुन्छ नि। त्यस कारणले म के भन्छु भने काम भनेको त्यसरी गर्नुपर्छ। र इभन यदुनाथ खनालले पनि मलाई भन्नुभएको छ, एक दिन मैले सोधेँ उहाँलाई, तपाईँले मलाई सोधे जस्तै, ठुलो व्यक्ति कसलाई भन्ने भनेर यदुनाथ खनाललाई सोधेँ।
हजुर हजुर।
उहाँ त अब संसार पढेको मान्छे, कति सजिलोसँग उहाँले भन्नुभयो, जसले इन्स्टिट्युसन बनाउँछ त्यसलाई ठुलो व्यक्ति भन्नुपर्छ भन्नु, जसले संस्था बनाउँछ,
संस्था बनाउँछ।
किनभने त्यो व्यक्ति मरेर जान्छ तर उसले बनाएका संस्था अजर अमर हुन्छन्। अनि उहाँले उदाहरणको रूपमा भन्नुभयो, अक्सफोर्ड र केम्ब्रिज युनिभर्सिटीलाई झिक्देऊ त बेलायत थर्ड वर्ल्ड कन्ट्री हुन्छ। बेलायतको यदि गौरव छ भने त्यो अक्सफोर्ड युनिभर्सिटी जो 1000 वर्ष पुरानो छ, जो त्यो केम्ब्रिज युनिभर्सिटी जो 900 वर्ष पुरानो छ, हार्वर्ड झिक्देऊ त अमेरिकाबाट जो 400 वर्ष पुरानो युनिभर्सिटी छ, ती सबै रित्ता हुन्छन्। त्यो इन्स्टिट्युसन बनाउनेहरू मरेर गए, तर उनका इन्स्टिट्युसनहरूले राष्ट्रलाई बल दिएछ, ती महान हुन्। त्यसैले मैले भने शङ्करदेव पन्त महान हुन्, जसले एउटा जीवनभर त्याग गरेर लट्ठी टेकेर एउटा बुढो मान्छेले होइन के अरे 50-60 रुपियाँको तलब खाएर चाहिँ एउटा इन्स्टिट्युसन बनाएर गए।
हो नि। हजुर हजुर।
त्यसलाई त्यो गौरव सम्झेर हामीले त्यसलाई चाहिने कालो मोसो चाहिने दल्ने अथवा इँटा वर्षाउने टायर पोल्ने संस्थाको रूपमा नबनाएर साँच्चीकै होइन योग्य क्षमतावान ब्याङ्करहरू, त्यहाँ त उसको पढाइ हुन्छ नि म्यानेजमेन्टको, त्यस्ता ब्याङ्करहरू म्यानेजरहरू उत्पादन गर्ने जसले चाहिँ नि मुलुकलाई चाहिँ अरबौँको चाहिँ नि नाफा गराउन सकुन्, त्यस्तो संस्था बनाउने मान्छे।
हेर्नुहोस् त आज। हो।
अस्कल अमृत प्रसाद प्रधान जो यदुनाथ खनालको क्लासमेट, 8 कक्षादेखि दरबार हाई स्कुलदेखि कलकत्तामा मास्टर्स डिग्री गरिन्जेलसम्म क्लासमेट उहाँ होइन। पहिले त त्यो 22 साल 21 सालमा म आउँदा त त्यो कलेजको नाम त पब्लिक साइन्स कलेज थियो। 22 सालमा उहाँको एयर क्र्यासमा मृत्यु भयो अमृत साइन्स कलेजको, अमृत प्रसाद प्रधानको।
हो हो।
र अनि राष्ट्रले उहाँको नाममा त्यो पब्लिक साइन्स कलेजलाई अमृत साइन्स कलेज बनाएको हो। आज त्यसलाई हामीले भित्तामा नारा लेख्ने संस्था होइन, हाम्रा देशका दिग्गज वैज्ञानिकहरू जो गएर विदेशमा पनि पढाउन सकुन्, कोरियामा, जापानमा, चिनमा, चाहिने भारतमा, जर्मनीमा, फ्रान्समा, बेलायतमा, क्यानाडामा गए, अमेरिकामा गएर पढाउन सकुन्, त्यस्ता ग्रेजुएटहरू पैदा गर्ने संस्था बनाउनु पर्छ नि त। त्यो हाम्रो लक्ष्य त त्यो हो नि। ती महान हुन्। अनि खनालले भन्नुभयो त्यस्तो त मैले केही गर्न सकिनँ, गर्नुपर्ने काम त्यो हो भन्नु। तर उहाँले नेपालको परराष्ट्र नीतिलाई एउटा इन्स्टिट्युसनको काम गरेर परिभाषित गरिदिनु भयो। त्यो पनि त ठुलो काम हो नि यदुनाथ खनालको। र आज केही नभए पनि नेपाल सरकारले यदुनाथ खनाल मेमोरियल लेक्चर भनेर वर्षको एउटा लेक्चर सोल्टी होटलमा त आयोजना गर्छ नि।
हजुर। हो हो।
यो सालको लेक्चर मलाई पनि दिन लगाउनु भयो, तर अलि हतारमा अनुरोध गरे हुनाले मैले अलि हतारमा लेखेँ, मलाई त्यति चित्त बुझाएको छैन, अझ राम्रो लेख्नु पर्थ्यो।
ए हजुर। हजुर। सायद हजुर अमृत साइन्समै होला होइन, पहिला राजदूत हुँदाखेरि एक महिना बिदामा आउनुभएको थियो यदुनाथ खनाल, साथीले बोलाएपछि गएर फेरि एक महिना पढाइदिनु भयो अङ्ग्रेजी भन्ने सन्दर्भ पनि सरले उल्लेख गर्नुभएको थियो।
हो त्यति कतिमा अन्त अहिले राजदूतहरूलाई, अहिले राजदूत गएर के अरे +2 को विद्यार्थीहरूलाई इङ्ग्लिस पढाउँछ?
कस्तो महानता, कस्तो सरलता, कस्तो चिज रहेछ है सर डाक्टर साहब त्यो बेलामा।
उहाँले त पढाउनु भयो।
अमृतले भने, यदुनाथ तिमी फर्केर आएछौ अहिले छुट्टीमा होइन, एक महिना भए पनि बिहान बिहान चाहिँ नि आएर मेरो विद्यार्थीहरूलाई पढाइदिनु भन्दा हुन्छ भनेर पढाइदिनु।
कस्तो महान आत्माहरूको जन्म भयो कि यो भुइँमा कुनै समय होइन।
होइन, ठुला मान्छेहरूको सिम्पल। यो अब जस्तो नेल्सन मान्डेला मैले भेटेँ, मेरो बाबु त्यतिखेर 12-13 वर्षको थियो, तर उसको बारेमा पढेको।
हो हो।
म प्रिटोरिया दक्षिण अफ्रिकामा उहाँलाई भेट्न गएँ, उपाध्यक्ष थिएँ छुटाउने कमिटीको।
हो। हजुर।
मैले हातमा उहाँको किताब लिएर गएको थिएँ। अनि मैले मेरो बाबुले नेल्सन मान्डेलाको किताब मेरो यो किताबमा अटोग्राफ गरेर ल्याइदिनु भनेको छ भनेर भन्न खोज्या मात्रै थिएँ। मेरो सेन्टेन्स कम्प्लिटै भएको थिएन, उहाँले बुझिहाल्नुभयो कुरा, मेरो हातबाट किताब लिनुभयो खोजेर, के हो उसको नाम भनेर भन्नुभयो, अभिदित आचार्य भनेर भने। स्पेलिङ के हो भनेर पनि सोध्नु भएन, शुद्ध spelling, to Abhidit Acharya with best compliments and wishes Nelson Mandela भनेर सही गरेर मिति राखेर ल भनेर दिनु। कति सिम्पल। 27 वर्ष जेल बसेर चाहिँ आफ्नो मुलुकलाई स्वाधीन बनाएको मान्छे, नोबेल प्राइज पाएको मान्छे, तर यति सरल कि मैले भेट्दाखेरि म उहाँलाई भने, sir, when I meet with you I feel like meeting with Mahatma Gandhi. तपाईँ पनि हाम्रो युगको महात्मा गान्धी हो जस्तो लाग्छ मलाई भने। Although I do not compare myself, I do not regard myself to be a Mahatma, thank you for comparing me to him. म आफूलाई महात्मा त सम्झिन्न, तपाईँले चाहिँ उहाँसँग तुलना गर्नुभयो त्यसको लागि धन्यवाद छ भनेर भन्नुभयो।
धन्यवाद भन्नु।
अनि उहाँले उपराष्ट्रपतिलाई सोध्नुभयो, उहाँहरूलाई राम्रो ठाउँमा चाहिँ नि लन्चको व्यवस्था गरेको छ कि छैन? छ भनेर भन्नु। अनि ठुला मान्छेलाई भेट्दा राजा, बिरामी र गुरुलाई भेट्न जाँदा रित्तो हात जान हुँदैन भन्ने हाम्रो शास्त्रको भनाइ छ।
हजुर।
अब मलाई केही पनि थिएन, अब के लाने भनेर बाटोमा चाहिँ नि इजिप्टको राजधानी हुँदै गएको थिएँ। त्यहाँको राजदूतले अर्थ केही छैन जयराजजी, यो हाम्रो पाटनमा बनेको करुवा लगिदिनुहोस् भनेर भन्नुभयो।
करुवा।
अनि मैले करुवा लगिदिएको थिएँ, नेल्सन मान्डेलालाई भेट्न गएको थिएँ, खुसी हुनुभयो र टेबलमा करुवा राखेर हामीसँग कुरा गर्नुभयो। अरू राजदूतहरू पनि थिए, 3-4 जना अरू राजदूतहरू पनि थिए, नाइजेरियाको राजदूत, जिम्बाब्वेको राजदूत, पेरुको राजदूत र म राजदूत, 4 जना अरू राजदूत, अरू पनि कर्मचारीहरू पनि थिए युएनबाट गएको।
हजुर।
महान व्यक्ति जति महान भयो त्यति सरल
त्यही त, उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्षको आगो नझुकेको कहाँ छ र।
हो।
त्यही यही हो नि है डाक्टर साहब।
मैले धेरै बोलेँ, तपाईँका धेरै प्रश्नहरू थिए।
होइन, मलाई त्यही त्यो नै सबैभन्दा राम्रो नै त्यही भइरहेछ डाक्टर साहब। हजुरको यो त अब ज्ञानले सारा चिजले भरिपूर्ण, यो त धेरै धेरै महत्त्वपूर्ण छ डाक्टर साहब। आज गर्न खोजेको पनि ठ्याक्कै नै त्यही हो डाक्टर साहब। जति महान मान्छे, धेरै महान मान्छेहरू भेट्नुभयो नेपालका बाहिरका, जति ठुला मान्छे, जति महान मान्छे भेट्यो त्यति सरल त्यस्तो हुँदो रहेछ है डाक्टर साहब।
हो हो। अब के अरे सिमोन पेरेस, इजरायलको राष्ट्रपति, प्रधानमन्त्री नै हुनुभयो, राष्ट्रपति पनि हुनुभयो।
हजुर। हो।
तर मैले भेट्दा प्रधानमन्त्री राष्ट्रपति भइसक्नु भएको थिएन, पछि हुनुभयो।
हजुर।
पछि हुनुभयो। म न्युयोर्कमा राजदूत थिएँ त्यो बेलामा।
हजुर।
अनि भेट्दाखेरिमा मैले के भने भने, विपी कोइरालाको मृत्यु हुँदाखेरिमा तपाईँले जुन शोक सन्देश पठाउनु भएको थियो त्यसको अनुवाद मैले गरेका थिएँ र हामीले विपी कोइराला मरेको 13 दिनका दिनमा आम सभामा त्यो पढेर सुनाएको थियौँ भनेर भन्ने बित्तिकै so you are from Nepal भन्नुभयो।
हजुर। हजुर।
मैले म नेपालको राजदूत भनेर परिचय गराएको छैन, विपी कोइरालाको नाम मात्रै लिएको थिएँ। तर उहाँको दिमागमा विपी कोइराला भन्नु र नेपाल भन्नु पर्यायवाची शब्द। अनि यति सरल किसिमले मलाई व्यवहार गर्नुभयो र एउटा किताब सही गरेर दिनुभएको छ। तर म मूर्ख छैन, कता साथीलाई वहीँ अमेरिकैमा छोडेको छु त्यो किताब, अब फेरि पाइयो भने फिर्ता ल्याउँला। उहाँले सही गरेर दिनुभएको छ। पछि राष्ट्रपति हुनुभयो, के अरे प्रधानमन्त्री पनि हुनुभयो, सोसलिस्ट। फेरि उहाँको कुरा गराई र विपी कोइरालाको कुरा गराई ठ्याक्कै उस्तै, समाजलाई, राष्ट्रलाई, विश्वलाई हेर्ने दृष्टिकोण एकै नासको। उहाँ पनि समाजवादी, डेमोक्रेटिक, सोसल डेमोक्रेटिक।
हजुर, हो।
सिमोन पेरेस पनि, विपी कोइराला पनि सोसल डेमोक्रेटिक, समाजवादी। उहाँले प्रतिपक्षलाई पनि माया, श्रद्धा, आदरको दृष्टिले हेर्ने र कुरा गर्ने।
उहाँले के भन्नुभयो भने के अरे उसलाई लेबनानलाई र इजरायललाई छुट्याउने पहाडहरू अथवा के अरे या उता पूर्वपट्टि चाहिने को हाम्रो छिमेकीलाई छुट्याउने जुन नदी छ, के अरे एउटै नदीको पानी खाने हौँ हामीहरू, एउटै किसिमका लामखुट्टेले दुवै जनतालाई टोक्छ, किन झगडा गर्नु पर्यो, यस्तो भाषा बोल्नु उहाँले।
हजुर।
ठ्याक्कै त्यो सिद्धिलाल पनि हुनुहुन्थ्यो, मैले पहिलोपल्ट विपी कोइरालाले भेट्दा, अब एमालेको नेता हो, अहिले जीवितै हुनुहुन्छ जस्तो लाग्छ, बुढो हुनुभयो।
हजुर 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 हजुर
सिद्धिलालले भन्नुभयो अब हामीले मिलेरै सङ्घर्ष गर्नुपर्छ प्रजातन्त्रको लागि भन्दाखेरिमा हो विपीले भन्नुभएको मलाई सम्झना छ, मैले त्यो दिनको डायरीमा लेखेको छु। अहिले मैले जुन राजाले मलाई 8-8 वर्ष चाहिँ नि होइन जेलमा राखे, जसको कारणले मैले 8-8 वर्ष होइन एक्जाइलमा बस्नु पर्यो, उनलाई त प्रतिपक्षी मानेको छैन भने कम्युनिस्टहरूलाई प्रतिपक्षी मान्ने त मेरो कुरै छैन, तिनीहरू मेरा को सफरहरू हुन्, मित्र हुन् भन्ने।
हजुर।
त्यो मान्छे जति खारियो नि, बालकृष्ण समले भन्नुभएको छ क्या, सुवर्ण जति ठोकिन्छ गहना मात्र बन्दछ,
आहा आहा
सुनलाई जति हिर्कायो उति गहना बन्छ, फलामलाई ठोके पो घातकी अस्त्र बन्दछ, सुवर्ण जति ठोकिन्छ गहना मात्र बन्दछ, फलामलाई ठोके पो घातकी अस्त्र बन्दछ। नेल्सन मान्डेलालाई भेट्दा, विपी कोइरालालाई भेट्दा
भेट्दा आहा
यस्तै फिल हुने, त्यो दुःखले खारिएका, आगोमा पोलिएर खारिएका सुन जस्ता। दलाई लामालाई पनि भेटेँ मैले, करुणा दया बाहेक केही पनि भन्नु न। दुईजना एकअर्काको भाषा नबुझ्ने साना साना बच्चाहरूलाई सँगै राखिदेऊ त मिलेर खेल्छन् भन्नुहुन्थ्यो दलाई लामाले।
दलाई लामाले
एकअर्काको मैले त्यो अनुभव गरेँ, एकजना मिलेर मैले अब मेरो छोरो सानो कान्छो बाबु 5 वर्षको थियो, त्यस्तै 5 वर्षको एउटा इटालियन केटो, उसको बाउ भिजिटिङ प्रोफेसर भएर हार्वर्डमा आयो।
कस्तो राम्रो कुरा है। अनि हो नि, हो हजुर।
म हार्वर्डमा भएको बेलामा ऊ भिजिटिङ प्रोफेसर, म पनि एक प्रकारको भिजिटिङ प्रोफेसर। दुईवटा बाबुहरू, मेरो कान्छो छोरा 5 वर्षको छ, अलिअलि इङ्ग्लिस बोल्छ, अधिकांश नेपाली नै बोल्छ। त्यो इटालियनको छोरो इङ्ग्लिस पनि बोल्दैन, इटालियन मात्रै बोल्छ। ती दुईवटा खेल्छन् मिलेर। त्यसैले के भने दलाई लामाले भनेको सम्झेँ, उहाँले के भन्नुभएको थियो मसँग भेट्दा भन्दा, त्यो भाषै नबुझ्ने भए पनि बच्चाहरूको मूलभूत चाहिने इन्स्टिङ्क्ट भनेको फ्रेन्डसिपको इन्स्टिङ्क्ट हुन्छ, चाहिने मित्रताको इन्स्टिङ्क्ट हुन्छ, त्यसैलाई हामीले प्रमोट गर्नुपर्छ समाजमा भनेर भन्नुभएको क्या
ओहो डाक्टर साहब, कोही कसैलाई महान चाहिँ केले अथवा कसरी बन्दो रहेछ? महान मान्छेहरूका गुण चाहिँ सरलता जो डाक्टर साहबले अनुभूत गर्नुभयो आफैले, मान्छे महान कसरी बन्दो रहेछ डाक्टर साहब? दृष्टिकोणले अथवा एउटा कमिटमेन्टले? धेरै मान्छेमा एउटा समान चरित्रहरू जे भेट्नुभयो नि डाक्टर साहब, हजुरको निष्कर्ष के छ?
हो।
मान्छे किन कसरी महान बन्दो रहेछ?
जति उसको सरल सोचाइ र सरल चरित्र, सरल व्यवहार छ, त्यति महान हुन्छ। उसको सोचाइ अनुसारको व्यवहार, चरित्र होइन, चरित्र अनुसारको व्यवहार।
हजुर।
हाम्रो संस्कृतमा एउटा श्लोक छ, मनस्येकम वचस्येकम कर्मण्येकम महात्मनाम मनस्यन्यद वचस्यन्यद कर्मण्यन्यद दुरात्मनाम भनेको छ। मनमा एउटा, वचनमा पनि एउटा उही र कार्यमा पनि उही हुने चाहिँ महान हुन्। मनमा एउटा कुरो, बोलीमा अर्को कुरो, व्यवहारमा अर्को कुरो गर्ने चाहिँ बदमास हुन्, ठग हुन् भनेर भने हो त्यो श्लोकले।
ठिक हो।
अब यिनीहरू चाहिँ मनस्यन्यत एउटा मनमै पनि जे छ, बोलीमा पनि एउटै र काममा पनि एउटै।
पनि त्यस
फेरि म विपी कोइरालाको उदाहरण दिन्छु। अहिले हालसालै मैले विपी कोइरालाले 15 सालको चुनावमा लेखेको घोषणापत्र, नेपाली काङ्ग्रेसको घोषणापत्र पढेँ, जम्मा 8 पेजको छ। त्यसमा उहाँले यति सरल नेपालीले बुझ्ने भाषामा यति छोटकरीमा सबै कुरा भन्नुभएको छ। अहिले हाम्रा घोषणापत्रहरू सबै पार्टीका 52, 53, 60 पेजका हुन्छन्, त्यो थिसिसै हुन्छ, कसैले पढ्दैन, तर कार्यान्वयन हुने पनि त कुरा धेरै पर छ।
ठुलै ठुलै हुन्छ मजाले, के पर्दैन।
उहाँले नेपाली काङ्ग्रेस आयो भनेदेखि अब भूमि सुधार गर्छ, राजा रजौटा प्रथा उन्मूलन गर्छ, बिर्ता प्रथा उन्मूलन गर्छ, वन जङ्गल राष्ट्रियकरण गर्छ। एक एक वाक्यमा गर्नुपर्ने दीर्घकालीन योजनाहरू एक एक वाक्यमा भनेको छ। र गाउँ फर्क भन्ने शब्द पनि त्यहाँ परेको रहेछ। हाम्रो अब नेपाल गाउँै गाउँको देश हो, पढे लेखेका मान्छे, क्षमता भएका मान्छे गाउँमा नफर्किएर गाउँको विकास नभई नेपालको विकास हुँदैन। त्यस कारणले हाम्रो एउटा अभियान गाउँ फर्क। पछि 24 सालमा राजा महेन्द्रले गाउँ फर्क अभियानै चलाए।
चलाए, ओहो।
त्यो ठ्याक्कै त्यो बिपीको घोषणापत्रमै रहेछ। उहाँले त्यो घोषणापत्रमा जे भन्नुभएको छ, यही अगस्त महिनाको चाहिँ नि सायद तेस्रो हप्तातिर हो, इजरायलमा भ्रमण भएको छ विपी कोइरालाको, र एउटा असाध्यै राम्रो भाषण उहाँले इजरायलमा दिनुभएको छ। त्यो किताबमा छापिएको छ, इजरायलीहरूले छापेका छन्। त्यो किताब अहिले बजारमा पाइँदैन, 1963मा छापिया रहेछ। मैले बल्ल बल्ल अमेरिकाबाट झिकाएँ। त्यहाँ दिएको भाषणमा र नेपाली काङ्ग्रेसको घोषणापत्रमा उही भावना, उही कुरा छ। किनभने त्यो मान्छेले आफू एउटा प्रजातान्त्रिक समाजवादी भएको नाताले उसले नेपाली गरिब समाजको मात्रै होइन, समग्र तेस्रो विश्वका देशहरूको गरिबको प्रधानमन्त्रीको हैसियतमा बोलेको छ। त्यो नेपालको प्रधानमन्त्रीको हैसियतमा मात्रै बोलेको छैन त्यो मान्छे। जति अफ्रिकाका देशहरू, ल्याटिन अमेरिकाका देशहरू, एसियाका देशहरू भर्खर भर्खर स्वतन्त्र भए, गरिबी नै सबभन्दा ठुलो। स्वतन्त्रता त सबैले पाए त्यो ठिक छ, तर हाम्रो कहानी त्यहाँ टुङ्गिँदैन भनेर उहाँले त्यो भाषणमा भनेको छ। हाम्रो मुख्य चुनौती भनेको हाम्रा जनताको गरिबी र अशिक्षा, प्रविधिको अभाव हो। त्यसकारणले युरोप जस्तो विकसित क्षेत्रले तेस्रो विश्वमा गर्ने भनेको काम अब आफ्नो ज्ञान र प्रविधि तेस्रो विश्वलाई दिने हो भनेर उहाँले भन्नुभएको छ। र त्यो नेपालको प्रधानमन्त्रीको हैसियतले मात्रै होइन कि समग्र तेस्रो विश्वका प्रधानमन्त्रीको हैसियतले उहाँले त्यो भने हुनाले त्यो अत्यन्त प्रभावित भएर फर्केपछि युरोपबाट, जर्मनीबाट डेलिगेसन आएछ, बेलायतबाट डेलिगेसन आएछ, इजरायलबाट डेलिगेसन आएछ, ल कार्यक्रम दिनुहोस्, अब हामीले तेस्रो विश्वलाई चाहिने प्रगतिको पथमा लैजानलाई के गर्नुपर्छ, हामी प्रोग्राम दिनुहोस् भनेर भन्दा। तर दुर्भाग्य त्यहाँ अगस्तमा त्यो काम भयो, त्यो भाषण दिएर आउनुभयो, मान्छे भेट्न पनि आए। डिसेम्बरमा त यहाँ राजा महेन्द्रले त्यो काम काण्ड गरिदिए।
हजुर।
मैले भन्न खोजेको कुरा होइन, महान व्यक्ति सरल हुन्छ, उसको सोचाइ स्पष्ट हुन्छ र जे सोच छ त्यही भन्छ, जे भन्छ त्यही गर्छ।
त्यो एउटा ज्ञानले भरिपूर्ण पनि भनौँ न महान मान्छेलाई, होइन? त्यसो भए त यो अहङ्कार, घमण्ड, सङ्कीर्णता भनेको चाहिँ यो अज्ञानताको उपज मात्र रहेछ होइन त?
हो, अज्ञान तिमिरान्ध।
यो अज्ञानताभित्र चाहिँ अहङ्कार हुन्छ, जो त्योबाट क्रस गरेर मान्छे माथि लाग्यो ज्ञानले भनेपछि त सबैलाई समान देख्छ, दृष्टिकोणै बेग्लै, ऊ बाँच्ने चिज नै बेग्लै हुँदो रहेछ है डाक्टर साहब।
हो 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 हो।
त्यसो भए
मलाई लाग्छ तपाईँ जस्तै एकजना पत्रकारले घरमा आएर मलाई सोध्नुभयो एउटा प्रश्न, अनि भन्न थालेँ, अब तपाईँको भनेको रेकर्ड गरौँ है भन्न थाल्नुभयो।
हजुर। हजुर।
मैले के भनेको थिएँ भने मलाई प्रभावित पार्ने विपी कोइराला र यदुनाथ खनाल हुन् भनेपछि उनीहरू चाहिँ को व्यक्तित्व कसरी बन्यो भनेर उहाँले प्रश्न सोध्नु, बडा राम्रो प्रश्न हो। अनि मैले के भने भने विपी कोइराला र यदुनाथ खनालको बिचमा जम्मा उमेरको हिसाबले एक वर्षको मात्रै फरक थियो। यदुनाथ खनाल 1970 सालको, विपी कोइराला 1971 सालको, र दुइटै भारतमा हुर्किए, दुइटैको शिक्षा दीक्षा भारतमा भयो।
ए।
भारत पनि त्यतिखेर जतिखेर महात्मा गान्धीले भारतलाई स्वतन्त्र बनाउनु पर्छ भनेर सङ्घर्ष गरिराखेका थिए, र त्यो भारत जहाँ चाहिँ नि प्रथम विश्वयुद्ध र द्वितीय विश्वयुद्धको बिचमा वैचारिक चाहिँ नि मन्थन पनि भइराखेको थियो। भारतमा मात्रै होइन, विश्वभरि नै। जब बोल्सेविक रेभोल्युसन भयो रसियामा सन् 1900 होइन 18-19मा, अनि र प्रथम विश्वयुद्ध त्यही बेलामा सकियो र अनि हिटलरले दोस्रो विश्वयुद्ध चाहिँ 39मा सुरु गर्यो।
हजुर, ओ हजुर।
त्यो 1920देखि 1939सम्मको त्यो अवधि भनेको युद्धको हिसाबले मात्रै होइन, के अरे मार्क्सवाद र चाहिँ नि होइन पुँजीवाद मध्ये कुन चाहिँ वाद ठिक हो र कसले चाहिँ नि मानव कल्याण बढी गर्छ भन्ने विषयमा बौद्धिक छलफल हुन्थ्यो। जर्ज बर्नार्ड शाहहरू जस्ता मान्छे, एचजी वेल्सहरू जस्ता के अरे ठुल्ठुला विचारवानहरूले पाम्पलेटहरू, आफ्ना पर्चाहरू चाहिँ नि लामा लामा चाहिँ नि निबन्धहरू छाप्थे बेलायतमा, लन्डनमा बिक्री हुन्थ्यो, कलकत्तामा बिक्री हुन्थ्यो, दिल्लीमा बिक्री हुन्थ्यो, ती पढाइ हुन्थे, त्यसको बारेमा छलफल हुन्थ्यो। के अरे मनमोहन अधिकारीको पिताजी रामचन्द्र अधिकारी भन्नुहुन्थ्यो अरे, जुन पुरुषको हातमा मेहनत गरेको चाहिँ नि हत्केलामा ठेला छैन त्यो पुरुष होइन, कम्युनिस्ट भनेको त्यस्तो हुनुपर्छ भनेर। उहाँ त फेरि विपी कोइरालाको चाहिँ नि नातागोता पर्ने होइन, र फुपूको चाहिँ नि छोरा आउनुभयो।
नातागोता पर्नुहुन्छ, फेरि पर्नुहुन्छ।
अब कृष्णप्रसाद कोइराला जाँदाखेरिमा चाहिँ नि उहाँहरूको 42 43 जनाको 40 जनाको डफ्फा सँगै गएको, एकै ठाउँमा बस्ने, एकै ठाउँ। त्यहाँ छलफल हुने विषय भनेको के ठिक, मार्ग कस्तो, अब त्यस्ता छलफल हुने। अब त्यो यदुनाथ खनाल त्यहीँ पढ्नुभयो, कलकत्तामै पढ्यो। बिपीले पनि कलकत्तामा ल पढ्नुभयो, बनारसबाट चाहिँ नि होइन बिए गर्नुभयो, कलकत्ताबाट बिएल गर्नुभयो। त्यो अवधिमा उहाँहरू कलकत्तामा हुर्किनुभयो। प्लस नेपालमा पनि बिस्तारै राणा शासन फालेर चाहिँ नि स्वतन्त्रता हुनुपर्छ भन्ने एउटा के अरे मनोदशा जनतामा विकसित भइरहेको अवस्था थियो। त्यो अवस्थामा हुर्किएका इन्टेलेक्चुअलहरू भएको हुनाले उहाँहरूको दृष्टिकोण समान भयो र त्यसले मलाई प्रभावित पारे हो भनेर मैले भने। रेकर्ड गर्नुभएको छ।
कस्तो गजबको कुरा। निरन्तर कुराकानी गर्नुहुँदो रहेछ होइन डाक्टर साहब, यदुनाथ खनाल र विपी कोइरालासँग?
हो।
हप्तामा एक दुईचोटि, दुई तिनचोटि नै भेट्ने, अब त्यो बेलामा जेलमा
अब होइन, त्यो बिपी जेलमा गएपछि त यदुनाथ खनालले गर्ने कुरा भएन, उहाँ त परराष्ट्र सचिव हुनुभयो।
भएन हुन्थ्यो।
अब धेरै लामो अवधिसम्म चाहिँ उहाँको परस्पर भेट भएन।
भएन।
तर यदुनाथ खनाल बुझ्ने मान्छे भएको हुनाले एउटा तपाईँहरूले जस्तै एउटा नानीले एउटा कुन चाहिँ टेलिभिजनमा उहाँको इन्टरभ्यू गरेको छ, त्यसको भिडियो छ मसँग। उहाँले त्यो नानीले के सोधी भने विपी कोइरालाको विषयमा तपाईँको के दृष्टि, के भनाइ छ भनेर भन्दाखेरिमा यदुनाथ खनालले भन्नुभयो, जसरी नेपाली साहित्यमा महाकवि देवकोटालाई जित्न सक्ने कोही पनि भएन, त्यसरी नै नेपाली राजनीतिमा विपी कोइरालालाई जित्ने अर्को व्यक्ति भएन। अध्ययनको हिसाबले, प्रतिबद्धताको हिसाबले, जनसम्पर्कको र जनलोकप्रियताको हिसाबले बेजोड।
लताको हिसाबले।
हुन त मेरो लामो सङ्गत भएन, तर उहाँको क्रियाकलाप मैले नगिचबाट हेरेको छु, त्यो आलोच्य छैन र नेपाली राष्ट्रको हितैमा छ भनेर उहाँले भनेको भिडियो छ मसँग। र हुन पनि हो, देवकोटाजीको होइन 49 वर्षको उमेरमा चाहिँ मृत्यु भयो।
साहित्यमा ओ।
मेरो उहाँको छोरा र म त फेरि क्लासमेट हौँ, पद्म देवकोटा र म इङ्ग्लिस एमएमा पढ्दाखेरि क्लासमेट हौँ। म बराबर जान्छु भने म 30औँ पटक त्यो घरमा गएको छु।
हजुर।
अहिले पनि त्यो सङ्ग्रहालय बनेपछि पनि हेर्न गएको छु। अहिले पनि हामी नगिच छौँ। देवकोटाको जुन कृति पढ्दा पनि उसले सानो लेभलबाट तल्लो लेभलबाट लेखा छैन, समग्र मानव जातिको के अरे हितको चेतनाले प्रेरित भएर कविता लेख्नु भएको छ। र मलाई लाग्छ देवकोटाको साहित्यको सबभन्दा ठुलो पक्ष भनेको मानवतावाद नै हो। मानवलाई नै सबभन्दा ठुलो ठानेर उहाँले मुनामदन लेख्नुभयो नि त।
हो नि, हो नि।
राणाकालमा उहाँले जुद्ध शमशेरको प्रशंसा गरेर, चन्द्र शमशेरको प्रशंसा गरेर कविता लेखा भए हुँदै प्रमोसन हुने चाहिँ नि होइन, वीरता सिर्ता पाउने पनि हुनुहुन्थ्यो होला।
हो नि, हो नि।
तर कोही न केहीको गरिबको छोरा मुना र मदनको कहानी लेख्नुभयो। सबभन्दा महान कृति पनि उहाँको त्यही नै भयो। देवकोटाजीले मर्दाखेरिमा भन्नुभयो, मेरा अरू सबै कृति जलाइदिए पनि हुन्छ, तर मुना मदन एउटा राखे हुन्छ भन्नुभयो। त्यो किन भने ग्रासरुट लेभलको मान्छेको कहानी लेख्नुभयो, त्यो नै उहाँको महानता हो। र त्यो राजनीतिमा विपी कोइरालाले त्यही भन्नुहुन्छ, जुन दिनसम्म हामी गरिबको उद्धार गर्न सक्दैनौँ, कुनै पनि समाजवाद, कति सरल भाषा उहाँले भन्नुभयो, समाजवाद भनेको त्यही व्यक्ति हो, समाजवादी भनेको त्यही व्यक्ति हो जसले के अरे गाउँको विकास गर्छ। गाउँको विकास नै समाजवाद हो। साधारणभन्दा साधारण मान्छेले बुझ्ने भाषा, साधारण गाउँको विकास जसले गर्छ त्यही समाजवादी हो।
साधारण साधारण कुरा के।
र जुन कामले गाउँको विकास हुन्छ त्यही हो समाजवाद।
ट्याक्स।
आज छाउपडी छ, त्यो हामीले उन्मूलन गर्न सकेका छैनौँ। बिचरा नानीहरू चाहिने होइन गोठमा सर्पले टोकेर मारिरहेको छ। अब ड्रिङ्किङको ठुलो समस्या भइरहेको छ, स्मोकिङको ठुलो। अब जस्तो अब मैले सुने भुटानमा प्रतिबन्ध गरिदिएको छ, अल्कोहल होइन के अरे टोब्याको प्रतिबन्ध छ, स्वास्थ्य र शिक्षा सबै फ्री गरिदिएको छ। समाजवादीमा बनाउने त्यही हो नि त, हामी पनि त गर्न सक्छौँ नि त्यो, हामीमा त्यो हुनु पर्यो होइन, त्यो सङ्कल्प हुनु पर्यो र त्यही अनुसारको मनमा पनि त्यही कुरा, बोलीमा पनि त्यही कुरा र व्यवहारमा पनि त्यही कुरा भयो भनेदेखि त मलाई त के लागेको छ भने बिपीले 15 वर्ष चाहिन्छ भन्नुभएको थियो।
हो नि। ओहो।
हामी त अब 5 देखि 10 वर्षमा नेपाललाई भने जस्तो बनाउन सक्छौँ।
केही नभए पनि जस्तासुकै भए पनि डोजर लगाएका सडकले 77 जिल्लाका के अरे हेडक्वार्टरहरू भनौँ न, जिल्ला सदरमुकामलाई त छोयो नि।
हो नि, हजुर, हो,
सबैको खल्तीमा अहिले मोबाइल त पुगेको छ नि, होइन?
पुगेको छ नि, हो,
जे भए पनि चाहिँ नि अब अस्ति एउटा नानीले, मैले गोर्खापत्रमा पढेँ, 7 घन्टासम्म मुखैले चाहिँ नि श्वास प्रश्वास दिएर एउटा भर्खर जन्मिएको नवजात शिशुलाई बचाई अनमीले।
हो हो
त्यो नानीलाई त हेलिकप्टरमा लिएर आएर काठमाडौँमा चाहिँ नि होइन, प्रधानमन्त्रीले राष्ट्रपतिले सम्मान र ठुलो नगद पुरस्कार दिएर पठाउनु गर्नु पर्यो, त्यहाँ प्रोत्साहन गर्नुपर्छ नि।
हो नि, अभिनन्दन गर्नु पर्यो। त्यस्तोको त प्रोत्साहन हो नि त, त्यो भनेको मानवता त बाँचेकै छ नि त यो भूमिमा।
अब होइन, त्यस्तालाई प्रोत्साहन गरेपछि अरू पनि त्यस्तै हुन्छन्। हामीले गर्नुपर्ने काम त्यो हो नि त। हेर्नुहोस् त, त्यो त्यस्ता काम अरूहरूले गरेका छन्।
हो नि,
मैले फोटो देखाएको छु, हाम्रो चाहिने ग्रामीण महिला स्वयंसेवकहरूले बुढी बुढी आइमाईहरूलाई आफ्नै कहाँ उसमा बोकेर, बुईमा बोकेर उकालो चढाएर लगेर उसको भ्याक्सिन के भन्छ कोभिडको, कोरोनाको भ्याक्सिन लगाउनु भएको फोटो मैले देखाएको छु पत्रिकामा।
कोभिडको, कोरोनाको
ती हाम्रा देवी देवता हुन्, हो कि होइनन्?
एकदमै।
तिनलाई हो नि सम्मान गर्नुपर्ने, तिनलाई हो नि पुरस्कार दिनुपर्ने, तिनलाई हो नि दोसल्ला ओढाउनु पर्ने। तर तिनलाई हामीले वास्ता गरेका छैनौँ।
ओहो, हो नि, हो नि, हो नि डाक्टर साहब, हो नि।
यस्तै यस्तै त्यो चाहिँ भएको छैन। त्यो गर्नुपर्ने काम त्यस्तो छ।
हजुर हजुर डाक्टर साहब, हजुरको पनि एक खालले अभाव के नै भनौँ होइन, यदुनाथ खनाल जस्तो, विपी कोइराला जस्तो मान्छेसँग बारम्बार भेट्ने, उहाँहरूको कुराकानी सुन्ने र सन्दर्भमा सुनेको थिएँ यो जस्तो बिपीसँगको संवादमा चाहिँ अब हामीले त पढ्यौँ मात्र, हामीले भेट्न पनि पाएनौँ। त्यो मोदी ऐन भन्ने किताबको बारेमा लेखिसके पछाडि कस्तो लाग्यो भनेर डाक्टर साहबलाई सोध्नु भएको थियो, मैले प्रतिक्रिया दिएँ भन्दै हुनुहुन्थ्यो।
हो हो,
कस्ता कुराहरू हुन्थे डाक्टर साहब साहित्यका अरू कुराको?
मैले पढेपछि, त्यो पढेपछि कुरा गर्न गएँ, कस्तो लाग्यो भन्नुभयो, मलाई असाध्यै राम्रो लाग्यो।
हजुर।
पढ्दा पढ्दै के कस्तो छ भने त्यहाँ अब त्यो सानो बाबु मोदी ऐनको घरमा पुगेर चाहिँ नि खाना खान्छ, डराउँछ, निदाउन सक्दैन, भित्तामा चाहिँ नि के अरे थुन्सेहरूको चाहिँ नि छाया हल्लिएको त्यो गर्छ।
हो,
अब मिश्रजी चाहिँ नि आफ्नो काममा जान्छन्, सुत्न नसकेपछि बाबु सुत्न सकेनौ, डर लाग्यो, म कथा भन्छु भनेर मोदी ऐन आएर कथा भन्न थाल्छे। ऊ कथा सुन्दै जान्छ। कथा सुन्दै जाँदाखेरि मोदी ऐनले आफ्नो कथा भने कि तर बिस्तारै त्यो त महाभारतमा एउटा विधुई भएको युवती जसको लोग्ने चाहिँ नि युद्धमा मारियो, 20-22 वर्षकी तरुनी छ त्यो, त्यसको कथा पो हुन्छ।
ओहो, तरुण, ओहो,
त्यो कतिखेर मोदी ऐनको कथा बिस्तारै चाहिँ नि पसेर त्यो महाभारतको महिलाको कथा हुन पुग्यो, त्यो मैले पनि भेटाउनै सकिनँ। कहाँनिरबाट चाहिँ नि त्यो कथा चाहिँ नि उसमा पस्यो, त्यो कसरी लेख्न जानेको, त्यो कस्तो टेक्निक,
धेरै राम्रो छ त्यो।
एउटा कथालाई अर्को कथाभित्र यसरी घुसाएको छ कि त्यो कतिखेर चाहिँ नि यो कथा चाहिँ नि अर्को कथाभित्र घुस्न गयो थाहै हुँदैन। त्यो त ठुलो स्किल हो, ठुलो कलाकार हो। म के भन्छु भने कथा लेखनमा आन्तोन चेखव, के अरे फ्रेन्च के अरे कथाकार मुपासाँ जस्तै हो विपी कोइराला, रसियन राइटर आन्तोन चेखव जस्तै। आन्तोन चेखवका कथाहरू बाफ्रे बाफ्रे कति पावरफुल छन्। उहाँको एउटा कारिन्दाको मृत्यु भन्ने कथा छ, त्यो र चाहिने दोषी चस्मा भन्ने बिपीको कथा उस्तै उस्तै छ।
हजुर,
तर मलाई मातृका प्रसाद कोइरालाले भन्नुभएको छ, दोषी चस्मा भनेको पिताजीकै कथा हो, त्यो भएकै घटना हो। बिपीले जुन लेख्यो त्यो मेरो भाइले, त्यो पिताजी कृष्णप्रसाद कोइरालाकै कथा हो त्यो।
हजुर हजुर, कथा हो,
अनि मलाई अर्को अस्ति भर्खरै सम्मानित पनि हुनुभएको छ भुवन ढुङ्गाना, उहाँले भन्नुभएको छ बिपीका अधिकांश कथाहरू जो चाहिँ नि त्यो उसमा दोषी चस्मामा सङ्कलित छन्, ती भएकै पात्रहरू हुन्।
हजुर हजुर,
पवित्रा भन्ने भान्से बाहुनी चाहिँ नि दीर्घराज कोइरालाको भान्से बाहुनी नै हो उहाँ। उहाँले केशवराज भनेर लेख्नु भएको छ, त्यो केशवराज नाम मात्रै फेर, त्यो भएकै पात्र हुन्। जति पनि घटनाहरू के अरे त्यहाँ कथामा लेख्छन् एउटा पनि नभएको होइन, त्यहाँ उहाँले प्रत्यक्ष जीवनमा देखेको भोगेकै पात्रहरूलाई। र मलाई के लाग्यो भने त्यो बिपीको कथा दृष्टि त्यस्तो रहेछ जसले चाहिँ नि सामान्य मानिसको जीवनमा साहित्य देख्दो रहेछ, त्यो क्षमता रहेछ।
हो, ठ्याक्कै त्यो मोदी ऐनमा मलाई लागेको नि डाक्टर साहब, त्यो एउटा स्टोरी टेलिङको त कति पावरफुल भइ नै हाल्यो। अर्को चाहिँ महाभारत जो हामीले ठुला ठुला पात्रका कुरा मात्रै पढेका नि त, तर एउटा सामान्य पात्र, एउटा सैनिकको पनि कति मर्मस्पर्शी, किन त्यो स्टोरी पनि हुन्छ भन्ने नै नलाग्दो रहेछ नि, होइन डाक्टर साहब?
पत्नी।
किन?
अनि ती दुईटाको विषयमा म भन्छु। एक दिन मैले यो पनि भने, म त खुलेर मजाले कुरा गर्न पाउँथेँ।
हजुर हजुर
विपीलाई मैले भने, यदुनाथ खनाललाई रेस्पेक्ट गर्नुहुन्थ्यो समालोचकको दृष्टिले पनि।
हजुर हजुर
यदुनाथ खनालले भन्नुभयो, विपीलाई भनेको मैले हो, तपाईँ आफ्नो उपन्यासमा कथामा जे कुरा भन्न खोज्नुहुन्छ नि त्यो भन्ने पात्र क्रिएट गर्नुहुन्छ तपाईँ, र ती पात्रको मुखबाट आफ्नो विचार व्यक्त गर्नुहुन्छ। त्यस कारणले ती पात्र रियल जीवनमा, यथार्थ जीवनका पात्र होइनन् जस्तो लाग्छ भनेर यदुनाथ खनालले भन्नुहुन्छ नि, के हो भनेर मैले विपीलाई सोधेँ।
सुन्नुभयो।
अनि विपीले भन्नुभयो त्यो होइन, मैले कुनै पनि पात्र आफूले सृष्टि गरेको छैन, ती भएकै पात्रहरूलाई मैले देखेको हुँ भनेर उदाहरणको रूपमा उहाँले नरेन्द्र दाई भन्नुभयो। नरेन्द्र दाई भनेको विश्वबन्धु थापाको काका हुन्। विश्वबन्धु थापा अहिले पनि 96 वर्षका हुनुहुन्छ, उहाँकै काका हो, के अरे बाबुसाहेब भन्ने।
छ छ
गौरी भाउजू नरेन्द्र दाईको भाउजू नै हुन्, चाहिँ नि सानी राम्री थिइन्, पुड्की थिइन्, ती चाहिँ 90 सालको भूकम्पमा चाहिँ नि वीरगन्जमा मरेकै हुन् जो पात्र छन्। सानो बाबु भनेको मै नै हुँ, मुनरिया भन्ने पनि थिए। मैले त्यो उपन्यासमा पात्र खडा गर्ने त कुरै छोडिदिनु, भएका रियल पात्रको नाम पनि चेन्ज गरेको छैन। नरेन्द्र दाईको नाम नरेन्द्र नै थियो, नरेन्द्र बहादुर थापै थियो, कि एउटा चेन्ज गरेको छैन त्यो चाहिँ भनेर उहाँले भन्नुभयो। र मलाई मनपर्ने उहाँको उपन्यासमध्ये त्यो पनि हो। कस्तो राम्रो अन्त्य गरेको छ भने नरेन्द्र दाई, गौरी भाउजू र मुनरियाले जीवनमा उहाँ जीवनको चाहिने नदीको चाहिने तीरको बालुवामा एउटा त्रिकोण बनाए ती तिनजनाले, जुन त्रिकोणलाई नियतिको हावाको झोक्काले आएर पुरिदियो।
सशक्त एन्डिङ छ।
कति सशक्त एन्डिङ छ। जीवन के रहेछ, कति अर्थपूर्ण या अर्थहीन छ। त्यहाँ के छ, हेर्दै गएको थिएँ म नदीको किनारामा भनेर उहाँ के अरे बनारसको नदीको किनारामा पारिपट्टि ठुलो बालुवाको चाहिँ होइन ऊ छ किनार। अहिले भन्छ मुनरिया, नरेन्द्र दाई र गौरी भाउजूले जीवनको चाहिँ के अरे बालुवाको के भन्छ त्यो किनारमा एउटा त्रिकोण बनाए, जसलाई हावाको झोक्काले त्यो बालुवा उडाएर ल्याएर पुरिदियो, मेटिदियो।
हर मान्छेको जीवनमा हुन्छ नि डाक्टर साहब, कति मान्छेका सपनाका महलहरू नियतिका झोकाहरूले हानेर त गालामा ढालिदिइराखेको हुन्छ नि डाक्टर साहब।
सबै त्यही त हो नि। हेर्नुहोस् त कसरी अन्त्य भयो राज संस्थाको।
हो नि।
के भयो, 15 मिनटमा सिद्धियो। त्यो कुरा हाम्रा राजा भर्तृहरिले पनि बुझ्नुभएको रहेछ, आफैले आफै राजा भएर पनि।
हजुर।
सारम्य नगरी महान नृपति सामन्त चक्रम हि तत् पार्श्वे तस्य च सा विदग्ध परिसत्ता चन्द्रबिम्बानना उद्वृत्तस्य च राजपुत्र निवहस्ते बन्दिनस्ता कथा सर्वं कालवशात् अगाध स्मृतिपथं कालाय तस्मै नमः। ती राजा, त्यो दरबार, त्यो बैठक, ती सुन्दरीहरू, ती राजपुत्रहरू, ती चाहिने सभासदहरू, ती मन्त्रीहरू, त्यो वैभव, त्यो सम्पूर्ण चिज कालको चाहिने बसमा परेर सम्पूर्ण चाहिने एउटा स्मृति शेष भएर गए। त्यो काललाई नमस्कार छ भनेको छ, त्यो समयलाई नमस्कार छ भनेको छ।
अच्छा।
त्यो आफै राजा हुन्, उनले त्यति गरेर बुझाइरहेछन् कि म राजा भएँ, म राजाको रूपमा सम्झिन्न, मैले बनाएको यो कृति श्लोक चाहिँ सम्झिन्छ भन्ने उनले बुझाइरहेछ।
होइन, हो हो।
2400-2500 वर्ष अगाडि चाहिँ राजा भर्तृहरिले बनाएको श्लोक चाहिँ भनौँ न, आज हामी भनिरहेछौँ। उनको भर्तृहरि शतकत्रयम भन्ने छ, श्रृङ्गार शतक, वैराग्य शतक र चाहिँ नीति शतक, 300 श्लोक, 100-100वटाको श्लोक बनाएका छन्। त्यो यति अमूल्य ग्रन्थ छ, त्यो सम्झिन्छ। भर्तृहरि कस्ता थिए, राम्रा थिए कि नराम्रा थिए कि होचा थिए कि अग्ला थिए कि पुड्का थिए कि काला थिए कि गोरा थिए, के मतलब, उसको कृति सम्झिन्छ
तिनी अक्षरहरू आज चाहिँ बोलिराखेका छन् होइन डाक्टर साहब?
बोलिरहेछ।
डाक्टर साहब, अब समयले हामीलाई घचेट्दैछ, अब जति कुरा गरे पनि यो ज्ञानको महासागरसँग एक थोपा मात्रै निकाल्न सक्यो भने पनि राम्रो हुन्थ्यो भन्ने हो। यो हाम्रो कार्यक्रमको नाम पनि आशाको दियो। अब एक खालले निराशा केही भएन भन्ने खालको कुरा पनि छ र ठ्याक्कै त्यो पाण्डुराज बक्सको कथा हेर्ने हो भने त्यहाँ धेरै कुराहरू नराम्रो हुँदाखेरि पनि त्यहाँ एउटा होप बाँकी थियो, आशा बाँकी हुँदाखेरिसम्म राम्रो हुन्छ भन्ने एउटा सन्देश पनि त्यसले दिन्छ। र ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल भन्ने भनिन्छ नि डाक्टर साहब, जति कठिनाइका बिचमा पनि पिपल चाहिँ उम्रिँदै रहेछ। एउटा भिडियो हेरेको थिएँ डाक्टर साहबको, सायद विद्यार्थीहरूको लागि होला, यो चाहिँ अलिकति युवाहरूको लागि पनि प्रेरणादायी होस् भनेर। त्यो म अहिले कहाँ छु, म कहाँ पुग्न चाहन्छु, यस्ता केही जीवनका प्रश्नहरू छन्, त्यसको जवाफ खोज्यो भने तिमी गन्तव्यसम्म पुग्नबाट कसैले रोक्न सकिँदैन भनेर डाक्टर साहबले आफ्नो स्टोरी भन्दै त्यो एउटा छाप्रो घरबाट, जहाँ स्कुलको पनि आफैले चित्र बनाउनु भएको थियो, मैले चाहिँ त्यो बेलामा क्यामेरा पनि हुँदैन थियो, आफ्नो चित्र पनि आफैले स्केच बनाउनु भएको थियो, त्योदेखि हार्वर्डसम्मको यात्रा र जुन सफलताको चुलीसम्म डाक्टर साहब पुग्नुभयो।
हो हो
आज एकपटक फेरि त्यो कुरा स्मरण गर्दै हामी कुराकानीलाई बिट मारौँ न। कुनै पनि मान्छेले सफलताका लागि अथवा एउटा त्यो चुचुरोलाई सफलता मान्ने हो भने त्यहाँ पुग्ने बाटाहरू के छन्?
हो, म वास्तवमा अब मैले त्यसरी नै बाल्यकालमा सोचेका थिएँ भनेर त म भन्दिनँ, त्यसरी सोचेका थिएँ भनेर भने बेइमानी हुन्छ।
हजुर हुन्छ,
तर म अहिले चाहिँ त्यसरी सोध्छु र अहिले चाहिँ नयाँ पुस्तालाई म भन्छु, म कहाँ पुग्न चाहन्छु, पुग्ने मेरो ठाउँ कहाँ हो र म अहिले कहाँ छु, र म त्यो ठाउँमा पुग्दाखेरि बिचमा चाहिने अवरोधहरू, मेरा अवरोधहरू के के आउँछन् र त्यसलाई पन्छाउने मैले कसरी हो, यति सोच्यो भने गन्तव्यमा पुगिन्छ।
भन्न मिल्यो अहिले।
एउटा व्यक्ति पनि पुग्छ र राष्ट्र पनि पुग्छ, हाम्रो राष्ट्र पनि पुग्छ। अघि नै मैले भने नि, बिपीको 15-16 सालको नेपाल छैन, अहिले त धेरै कुरा छ। हामीले गर्ने हो भनेदेखि नेपालको भविष्य छ। यहाँ महावीर पुन छन्, सन्दुक रोहित छन्, भगवान कोइराला छन्, जसले बच्चाहरूको चाहिँ भगवानजीले होइन सातै प्रदेशमा 7वटा चाहिँ बच्चाहरूको अस्पताल बनाउन थाल्नु भएको छ। डोनरहरू प्रशस्त छन्, कतिले बनाइदिइसके। अब एक नम्बर प्रदेशमा के भन्छ त्यो कोशी प्रदेशमा त त्यो चालु नै भइसक्यो, यहाँ पनि अब चालु हुन्छ। सन्दुक रोहितले आँखाको क्षेत्रमा चाहिँ नेपाललाई आत्मनिर्भर मात्रै होइन कि विदेशीलाई समेत चाहिने एक्सपोर्ट गर्ने चाहिने कन्ट्याक्ट लेन्स बनाउनु भएको छ र सस्तोमा चाहिने हाम्रो नेपाली जनतालाई गर्नुभएको छ। महावीर पुनले 15 करोड रुपियाँ त एउटा किताबबाट उठाउँदै हुनुहुन्छ र चाहिँ गर्ने अब युवा नेताहरूमा पनि छन् पनि अहिले होइन, कति स्वतन्त्र भएर चाहिँ नि चुनाव जितेका, हाम्रै यही काठमाडौँको मेयर, उता चाहिँ धरानको मेयर, अर्कोहरू पनि मैले सुनेको छु। तपाईँहरू जस्तो युवा पुस्ताले गर्ने हो भनेदेखि र यदि आवश्यक छ भने हाम्रो बुढो पुस्ताले आर्जन गरेको केही अनुभवका चाहिने पाठहरू चाहिने लिनुपर्छ भने त्यो लिएर अगाडि बढ्ने हो भनेदेखि त नेपाल त स्वर्ग हो।
त्यो धेरै अमूल्य कुरा हो नि डाक्टर साहब, अनुभव ज्ञानको विषयमा।
नेपाल जतिको धनी मुलुक म पृथ्वीमा कहीँ पनि देख्दिनँ। यहाँ हिमाल छ, यहाँ नदीनाला छन्, यहाँ डाँडा छन्, जङ्गल छन्, मैदान छन्, यहाँ के छैन, संस्कृति छ। म आउँदै थिएँ परार चाहिँ नि कुन चाहिँ प्लेनको मैले यात्रा गरेँ, अमेरिकाबाट आउँदै थिएँ। जब पाकिस्तान नागेर होइन इन्डिया पसेर चाहिँ नि नेपालको उच्च हिमालय देखियो, त्यहाँ गोरा त्यहाँनिर यात्रुहरू टुरिस्टहरू आफ्नो सिटबाट उठेर आएर नेपालमा देखिएको त्यो चाहिँ नि पश्चिम नेपालदेखि चाहिँ पूर्व नेपालसम्म देखिएको त्यो हिमाल 35,000 फिट माथि उडेको प्लेनबाट त धेरै माथिको हिमाल त चाहिँ नि एउटा सेतो कपासको चाहिँ नि के अरे कोष हो, आकाशमा उत्रिरहेको होइन फ्लोट गरिरहेको जस्तो देखिन्छ नि। ओ my God भने त्यो देखेपछि ओ my God भने त्यो महिलाले। अनि मैले बुझेँ, किन हेर्न आउने, के हेर्न आउने रहेछन् नेपालमा चाहिँ नि यिनीहरू भनेर। अब अहिले त्यसको कहिल्यै हेरेर नअघाइने हिमालको दृश्य देखिने हाम्रा डाँडाकाँडाहरू त देशैभरि छन्। बनाउनुहोस् न रिजोर्टहरू, बनाउनुहोस् न होटलहरू, बनाउनुहोस् न पर्यटनका चाहिने केन्द्रहरू, दिनुहोस् चाहिने लाखौँ लाख युवा युवतीलाई चाहिने काम गर्ने अवसर बनाउ, उत्पादन गर्नुहोस् अर्ग्यानिक चाहिने एग्रिकल्चरल प्रोडक्ट भन्छ नि, कृषि उत्पादन, दुध, के अरे फलफुल। यहाँ एकै वर्षमा फुजी चाहिने इटालियन चाहिने स्याउ फल्छ। हामी त अहिले त इम्पोर्ट गरेर नै खाइरहेका छौँ।
ती युवाहरूलाई चाहिँ नि 12 करोडको चाहिँ नि आभोकाडोको बिउ मात्रै धनकुटाबाट चाहिँ नि निर्यात भयो। एउटा स्याङ्जा जिल्लाले पोहोर 1 अर्ब 16 करोडको सुन्तला मात्रै बेच्यो। मेरै उसको म्याग्देको एउटा किसानले 72 लाखको सुन्तला बेच्नुभयो। 4 अर्बको चाहिँ नि छुर्पी बिक्री भएको छ। क्यानाडा अमेरिका जान्छ हाम्रो काठमाडौँ नेपालको छुर्पी, त्यसलाई प्रोत्साहन गरौँ। अब राँगाको मासु लाने भनेर चाइनाले सिन्धुलीमा 20 अर्ब रुपियाँ लगानी गर्ने थालेको छ। अवसरै अवसर छ, आशा त कति कति। जुन ड्रिम हाम्रा पुर्खाले देखाएको थिए, पृथ्वीनारायण शाहले जीवनभर सङ्घर्ष गरेर एकीकरण गरे, यो मुलुक बचाएर राखे होइन। हाम्रा पुर्खाले सपना देखाएका छन्, जो विपी कोइरालाले समाजवादी थियो, त्यसलाई साकार पर्नलाई त हामीलाई त अब बेरै लाग्दैन। हामीले खालि मेहनत मात्रै गरिदिने वातावरण युवाहरूलाई दिनु पर्यो र स्वच्छ प्रशासन दिएर प्रोत्साहन दिएर ल जाऊ बाबु तिमीले सकेको। अहिले भने नि कस्ता कस्तालाई अभिवादन गर्ने, अभिनन्दन गर्ने ती महिलाहरू जसले प्राण रक्षा गरेका छन्। अस्ति शेर्पा बाबुहरू भेट भए, 20-22 वर्षको उमेर छ, दुईचोटि सगरमाथा गइसकेँ भन्छ, म त अचम्म माने। अनि अस्ति चाहिँ नि एउटा टिम गएको रहेछ इन्डियन मिलिटरीको पनि, एक्सिडेन्ट जस्तो भयो चाहिँ नि हिमालमा ठुलो ठुलो हुरी आयो, त्यो टिमका सदस्यहरू जम्मै भागे। जुन मुख्य जनरल छ, जनरल थियो आर्मीको, ऊ बिचरा चाहिँ नि छोडियो। त्यसलाई यस्तै उमेरको चाहिँ नि बाबुहरूले के त्यहाँ उनीहरूलाई रेस्क्यु गर्न जानेको खटमा बाँधेर घिसारेर दौडाएर ल्याएर बचाइदिए। त्यो बाबुहरू भेट भयो। अनि तिमी सगरमाथा चढिसक्या हो भने दुईचोटि चढिसकेँ सर भन्छ ऊ सानो केटा शेर्पा। तिनलाई अभिनन्दन गरे खै हामीले? त्यस्तालाई हो नि होइन, जसले काम गरेर देखाएको छ। कहाँ पढ्छु भने क्याम्पसमै पढ्छु, यहाँ पढ्छु पनि छैन, ट्रेकिङ पनि गर्छु।
कस्तो सामान्य हिसाबमा भनिदिन्छ होइन, दुईचोटि सगरमाथा चढिसके।
चढ्यो भन्छ।
छन् नि यस्ता आशाका किरणहरू हामीसँग है डाक्टर साहब।
अनि एउटा महिला शेर्पा नानी भेट भइन्, ऊ पनि चाहिँ प्रहरीबाट गएको रहेछ, उसलाई पनि भेटेँ। कस्तो अभिनन्दनीय छ। ऊ एक प्रमोसन भए पनि भयो अरे, ऊ चाहिँ सगरमाथा चढेपछि एक स्टेप प्रमोसन पनि भयो मेरो भनेर भन्दै।
हजुर हजुर।
कस्ता कस्ता छन् अहिले। म त के भन्छु भने यिनीहरू साँच्चीकै देउताका सन्तान हुन्। यी महिला जसले त्यो काम गरेका छन्, यी केटाहरू जसले यो काम गरेका छन्, यिनलाई प्रोत्साहन गर्नुहोस्। भगवान् कोइरालालाई कोट गर्न चाहन्छु। उहाँले एकचोटि के भन्नुभयो भने आफू जुन जुन ठाउँमा हामीहरू छौँ त्यो ठाउँमा इमान्दारी साथ काम गरिदिने हो भने नेपाल बन्नलाई 5 वर्ष पनि लाग्दैन। म त्यसमा विश्वास गर्छु। हो, उहाँ पनि गाउँमा पढेको, सरकारी स्कुलमा जुत्ता नलाइकन गएर पढेको पाल्पाको छैन कोइराला हो नि त। के गर्छौ अब तिमी भनेर एसएलसीको रिजल्ट भएको दिनमा स्कुलमा गएर मास्टरहरूले सोद्धाखेरिमा अब म काठमाडौँ जान्छु र पढ्छु भने भन्दा गललल्ल सबै हाँसेर यो काठमाडौँ गएर पढ्ने हो। उहाँ त अहेवा भन्छ नि, असिस्टेन्ट हेल्थ वर्करबाट सुरु गरेको अहिले हजारौँ मान्छेकोलाई जीवन प्रदान गरेर चाहिँ मुटुको अपरेसन गरेर जीवन दिनु प्रदान दान गर्नुभएको छ र नेपाली जनताले उहाँलाई भगवान् भन्छ। त्यो भगवान् बन्ने अवसर सबैलाई छ अहिले आफ्नो आफ्नो क्षेत्रबाट। त्यस कारणले म के भन्छु भने पोजिटिभ छ
हो, यहाँनिर नि डाक्टर साहब यस्तो एउटा गौरवपूर्ण विगत छ नि डाक्टर साहब, जहाँ वेदको रचना भयो, भक्ति थापाहरू 70 वर्षको उमेरमा पनि लड्दै थिए, गौरवपूर्ण विगत छ क्या हाम्रो फर्केर हेर्ने हो भने। तर अहिले चाहिँ केही भएन, केही हुँदैन, सम्भावनै छैन, एक खालको यथार्थ पनि हो त्यो, एकदमै निराशाको डढेलो जस्तो लागेको छ कि डाक्टर साहब, कि यो हाम्रो दृष्टिगोचर मात्रै नमिलेको हो कि खालि सामान्य तुवालोहरूलाई नै बढी हामीले यो भनेका छौँ कि आशाका किरणहरू कसरी देख्ने त डाक्टर साहब? वर्तमान चाहिँ अलि अलि निराशापूर्ण हुँदैन भएन भने देशै रित्तो बन्ने खालले चाहिँ डाक्टर साहबले कति भन्नुभएको थियो, खालि नक्सा मात्र रहेको देश पो हुने हो कि भने त्यो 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 खालको एउटा स्थिति छ नि डाक्टर साहब, कहाँ छन् आशाका दियोहरू?
अहिले, होइन देश पनि हुनसक्छ। हो। अब अहिले वर्तमान विश्वमा नेपालको मात्रै कुरा नगरौँ,
हजुर।
कतिपय निराश हुने परिस्थिति भएको छ, नभएको होइन। युरोपमा युद्ध भइराखेको छ, युक्रेन रसिया होइन, त्यो बेकारको युद्ध थियो।
अब इजरायल हमास बिचको होइन, प्यालेस्टाइन बिचको पनि भइराखेको छ, झन्डै झन्डै अस्ति पाकिस्तान र इन्डियाको बिचमा पनि, अनि अस्ति कम्बोडिया र थाइल्यान्डकै बिचमा पनि अहिले भएर अब यो मिल्नुपर्छ है भनेर चाइनाले भनि पनि रह्यो, अब मिल्नुपर्छ, तपाईँहरू यस्तो गर्नु हुँदैन भने।
भइहाल्यो। हजुर।
एकातिर निराशा पनि छ, अर्कोतिर भन्नै पर्छ चिनले जुन प्रगति गरिराखेको छ, अनुशासनको पाठ पनि सिकाइराखेको छ, त्यो आशाको दियो पनि हो। र अब अहिले त हाम्रो समयले घर्कायो भन्नुभएको छ, मसँग भन्ने समय छैन।
हजुर। हजुर।
त्यस कारणले विश्वस्तरमा नै निराशाको पनि परिस्थिति भनौँ न, अब नेतृत्वको कमजोरी र के गर्ने हो कसो गर्ने हो भन्ने जताततै नै भइरहेको छ।
हजुर।
अब विकसित भनेको हामीले जानेको युरोप अमेरिका पहिलेको, अब त्यहाँ नै पनि अहिले धेरै समस्याहरू देखिएको छ। तर एसियाले बाटो देखाउन सक्छ। अब एसियाली युग आउन सक्छ। अब त्यो एसियाली युग भनेको Japan, Korea, China, India mainly. अब आसियान कन्ट्रीहरू चाहिने जो थाइल्यान्ड चाहिने, सिङ्गापुर, मलेसिया चाहिने त्यो छँदैछन्, यी पनि समृद्ध छन्।
छँदैछन्, हजुर।
विश्वको चाहिँ अर्थतन्त्रको 8% आसियान मुलुकले उ गर्छ। चिनले त झन्डै चाहिने 20% जस्तो बनाउन लागिसक्यो। त्यसमा हामीले आफ्नो स्थान देखेर सही मार्गमा चल्यौँ भनेदेखि निराश हुनु पर्दैन, आशावादी हुन सकिन्छ। तर त्यसलाई म दोहोऱ्याएर भन्छु,
हजुर।
जिम्मा चाहिँ हामीले अब युवा पुस्तालाई लगाउनै पर्छ। जिम्मा चाहिँ युवा पुस्तालाई लगाउनै पर्छ। अब मैले पनि दुईवटा छोरा पाएँ होइन, एउटा प्रोफेसर छ, एउटा चाहिँ डाक्टर छ।
हजुर।
अस्ति मात्रै मेरो सानो बाबु डाक्टर, उसले मलाई भन्यो, बाबाले आफ्नो समयको सदुपयोग गरे भए अझ धेरै गर्न सक्नुहुन्थ्यो, तपाईँले आफ्नो जीवनको समय धेरै चाहिँ नि खेर फाल्नुभयो, त्यसैले समय सदुपयोगको दृष्टिले म तपाईँलाई D- दिन्छु, एबिसिडीमा D- दिन्छु, छोराले मलाई भनेको।
हजुरको छोराले भनेको हजुरलाई?
ठिक छ, उसले त्यसरी मूल्याङ्कन गर्नु भनेको मेरो लागि सकारात्मक कुरा हो। किनभने उसले बाबाले जस्तो समयको दुरुपयोग र वेस्टेज मैले गर्नु हुँदैन, सदुपयोग गर्नुपर्छ भन्ने बुद्धि त उसमा आयो नि त, त्यो पोजिटिभ कुरा हो नि।
आयो नि त। ओहो।
मलाई D- दिन्छ भने उसले चाहिँ म चाहिँ ए ल्याउनुपर्छ भनेर उसले सदुपयोग गर्नुपर्छ होला। अब अहिलेको युवाले पनि त्यसै भन्नुपर्छ, हजुरहरूले डी ल्याउनु भएको छ, हामी चाहिँ नि ए नै ल्याउने गरी काम गर्छौँ भनेर भन्नुपर्छ र तिनीहरूलाई हामीले गर्ने काम दिनुपर्छ भने।
पर्छ।
अहिले आइटीकै सेक्टरमा अहिले नेपाली भाइ बाबुहरूले अहिले हाम्रो सर्वस्व जति के अरे होइन एग्रिकल्चरल लगायत अरू प्रोडक्टहरूको जति निर्यात छ त्योभन्दा बढी IT सेक्टरबाट चाहिँ नि मात्रै सफ्टवेयर एक्सपोर्ट गरेर नेपालमा भाइ बहिनीहरूले कमाएका छन्, ल्याएका छन्।
ओ, धेरै राम्रो भइरहेछ एकदमै। ओ।
त्यसलाई प्रोत्साहन गर्नु पर्यो। हाम्रो सरकारले त्यस्तो नीति बनाउनु पर्यो, राष्ट्र ब्याङ्कले त्यस्तो नीति गराउनु पर्यो र त्यसरी आएको मुद्रा यसरी आएको भनेर चाहिँ ट्रान्सप्यारेन्ट ढङ्गले होइन, पारदर्शी किसिमले यहाँको नेपालको ब्याङ्कभित्र भित्रिन्छ भने ठिक छ, यो IT चाहिँ सफ्टवेयर बिक्री गरेर फलानु कम्पनीबाट यसरी प्राप्त गर्नु, त्यसलाई हामीले अगाडि बढाउनु पर्यो। एग्रिकल्चरै भन्नु पनि छैन, हो त्यो पनि गरौँ, त्यसको लागि पनि चाहिने स्वर्गले भगवान्ले दिएको चाहिने स्वर्ग जस्तो भूमि त छँदैछ। यहाँ एग्रिकल्चरल यो सन् 1914मा कि 15मा के अरे 1915मा हो, भारतको प्रधानमन्त्री नरेन्द्र मोदी आएर हाम्रो सम्बोधन गर्नुभएको थियो यो चाहिँ बिआइसिसीमा।
ओ, हिट फर्मुला दिनुभएको थियो उहाँले।
त्यसलाई हिटमा र जसरी सिक्किम सम्पूर्ण राज्य नै अर्ग्यानिक छ, तपाईँहरू नेपाल पनि सम्पूर्ण राज्य नै अर्ग्यानिक बन्न सक्नुहुन्छ नि त। अर्ग्यानिक चाहिने मुलुकको चाहिने बनाउनुहोस्, तपाईँहरूको प्रोडक्ट हामी किन्छौँ, हम लोग खरिद के ले जाएंगे भनेर भाषण गरेको छ। हो त्यतापट्टि हामी लाग्नु पऱ्यो नि त। अस्ति मैले देखाएको थिएँ, चिनिया विज्ञले सिकाएको हाम्रो दक्षिणकालीको एउटा किसानले बनाएको क्याबेज भनौँ न, बन्दाकोपी लगायत अन्य प्रोडक्टहरू कतार लाने भनेर कतारको चाहिँ नि राजदूत हो कि र कतारको एम्बेसीको कर्मचारी फोटो खिचिरहेको थियो यहीँ दक्षिणकालीमा।
ओहो, हजुर।
हेर्नुहोस् त विडम्बना, चिनको मान्छेले आएर सिकाउनु पर्ने, ठिक छ सिकाउँ, हाम्रा मान्छेले उत्पादन गर्ने, कतारसम्म पुग्दाखेरिमा पनि नाफै हुने परिस्थिति छ भने हामीलाई के डिसएडभान्टेज छ? हामीलाई त एडभान्टेजै एडभान्टेज छ त। यो गरौँ न। अघि भने नि 20 अर्ब रुपियाँ त राँगाको मासु चाहिने लैजाने भनेर चाहिँ नि चेङदुको एउटा कम्पनीले एग्रिमेन्ट गरेको छ, अस्ति पत्रिकामा पढेको छु मैले। अब उत्तरी नाका हाम्रो कोरला लगायत उत्तरी नाकाहरू खोल्ने भनेर चिनले स्वीकृति दिइसकेको छ, तर सरकार चाहिँ मौन बसेको छ भनेर हिजो कि आजको कता पत्रिकामा बसेको छ। मौन बस्ने होइन नि त, हामीले यथार्थ मूल्याङ्कन गरेर स्वागत योग्य टुरिज्म बढाउनलाई चाहिँ नि तपाईँहरूले यस्तो खुला गरिदिनु भयो, पहिले बरु चाहिँ नि दिनुहुन्थेन, अहिले तपाईँहरूले यस्तो खुला गरिदिनु भएको छ, thank you, धन्यवाद, हामी अब यसलाई अगाडि बढाउँछौँ भनेर सहकार्य गरौँ। उत्तरतर्फ पनि सहकार्य गरौँ, दक्षिणतर्फ पनि सहकार्य गरौँ। हामीलाई त अपर्च्युनिटी नै अपर्च्युनिटी छ, आशा छ यहाँ।
बाल्न सकिन्छ होइन डाक्टर साहब? आशाको दियो, सकारात्मक सोच, सम्भव छ भन्ने एटिच्युडको बर्तन हालेर आशाको दियो बाल्न सकिन्छ।
निश्चित।
आशाका किरणहरू छन् है डाक्टर साहब?
म भगवान् प्रकट भएर ए जयराज तिमी फेरि के माग्छौ भनेर भन्नुभयो भने प्रभु मलाई फेरि 20 वर्षको बनाइदिनुहोस् अनि आशाको दियो बालेर म पनि हिँड्छु भनेर भने। अब मेरो त अलि उमेर भयो, तर यहाँ 20 वर्षका युवाहरू छन् जसलाई चाहिने होइन, एयरपोर्टबाट हामीले बिदा गरिरहेका छौँ, जानु पर्दैन बाबु, यहाँ यस्तो अवसर छ भनेर हामीले देखाउन सकिने अवस्था छ, गर्नुपर्छ।
हजुर। र खालि निराशा मात्रै होइन, कमलको फुल पनि त हिलोमै फुल्छ नि होइन डाक्टर साहब?
अनि
निराशामै पनि हामीले आशाको फुल फुलाउन सक्नु पर्दो रहेछ। कतिपय कुरा चाहिँ दृष्टिकोण पनि होला होइन डाक्टर साहब? यो भएन गरेन भनेर मात्रै बस्ने भन्दा।
पाल्पाको महिलाहरूले उत्पादन गर्नुभएको चाहिँ नि जिन्जर के अदुवा अहिले युरोपमा गइराखेको छ। ताछेर उहाँले अदुवाहरूको त्यहाँ क्यान्डिड जिन्जर भनेर अमेरिकामा बिक्री हुन्छ। त्यो कस्तो हुन्छ भने अदुवा ताछेर सुकायो अनि त्यसको चानालाई चाहिने चिनी मिश्रीमा चाहिने डुबाएर उ गरेपछि त्यो गुलियो मिठो हुन्छ। त्यो अमेरिकामा यति धेरै, युरोपमा बिक्री भएको छ भनेर अस्ति मैले पढेको छु। गोलभेडामा चाहिने 3 महिनामा हामी नेपाललाई आत्मनिर्भर बनाइदिन सक्छौँ भनेर इजरायलबाट फर्केको बाबुहरूले मलाई भनेको छ। हामीले त उचित वातावरण बनाइदिनु पर्यो। सबै कुरामा आत्मनिर्भर हुन्छ। दुधमा अब अहिले किसानले दुध फाल्नुपर्ने परिस्थिति परेको छ नि, त्यो परिस्थितिलाई बदलेर हामीले चाहिँ नि डेरी प्रोडक्टहरू अनि चिस्यान केन्द्रहरू अनि अघि छुर्पी भने न 4 अर्बको छुर्पी अमेरिका, क्यानाडा, युरोपमा बिक्री भएको छ नेपाली छुर्पी, चौरीको गाई दुधो, त्यस्तो राम्रो चिज होइन हामीले आफैले खाएर चाहिँ हामी पनि अग्ला अग्ला गोरा गोरा ठुला ठुला हुनुपर्ने हो, पुड्का पुड्का छौँ, राम्रोसँग खान नपाएर हाम्रै जनतालाई खुवाउँ, बढी भएको बिक्री गरौँ, अवसरै अवसर छ नि त। उनकै प्लेन आएर लिएर जान्छन्। मैले सुनेको छु एउटा सिङ्गापुरको महिलाले यहाँ काभ्रेमा जमिन भाडामा लिएर अर्ग्यानिक खेती गरेर पठाउनुहुन्छ अरे, सिङ्गापुर एयरलाइन्स जस्तो महँगो एयरलाइन्सबाट पठाएको हाम्रो अर्ग्यानिक चाहिने सागसब्जी चाहिने फलफुल सिङ्गापुरको बजारमा महँगोमा बिक्री हुन्छ, उहाँलाई नाफा भइरहेछ। त्यो अवसर होइन।
हो नि डाक्टर साहब, एउटा मान्छेले चाह्यो भने त्यही किताबकै पनि सन्दर्भमा पढ्दै गर्दाखेरि खालि उहाँको जीवनी मात्र पढिनँ कि मैले एउटा सक्सेस स्टोरी पढिरहेको फिल भयो क्या डाक्टर साहब। एउटा मान्छे कति दिन लगाएर हिँडेर आएर खुट्टा सुन्निएर बामाको घरमा कहाँ बसेर त्यसरी पढेर ज्ञानको प्यासले भौतारेर हिँडेर कस्तो चुचुरोमा पुग्न सक्दो रहेछ। डाक्टर साहब आफैले लेख्नु भएको छ, 3-4 जना विद्वानसँग तुलना गरेर त्यो सबै चिज चाहिँ को कम्बिनेसन यदुनाथ खनाल हो भनेर डाक्टर साहबले लेख्नुभयो। हजुरको आफ्नै जीवन हेर्दाखेरि पनि त्यहाँबाट आएर आएर यत्रो चुलीमा पुगेर सम्भव हुँदो रहेछ नि त। यस्ता यस्ता महान मान्छेहरूसँग भेटेर सङ्गत सत्सङ्ग गरेर एउटा यो उमेरमा आउनुभयो भनेपछि व्यक्तिमा पनि भर पर्दो रहेछ कतिपय कुरा होइन डाक्टर साहब?
हो, पढ्न चाहिँ पर्छ। अब म त सफलताको चुरोमा छैन, म फेदीमै छु जस्तो लाग्छ, बटममै छु। तर यदुनाथ खनालले जस्तो समयको सदुपयोग गरेर अगाडि बढ्ने हो भनेदेखि अहिलेको नयाँ पुस्ताले त कति गर्न सक्छ, कति गर्न सक्छ। उहाँकै छोरा उदयराज खनाल फिजिक्सको टप विद्वान, उहाँकै नाति फिजिक्समा पिएचडी गरेर अहिले सिकागोमा हुनुहुन्छ, टप यानि कम्पनीमा काम गर्नुभएको छ। चाहिँ नि त्यो कम्पनीमा कमाएर काम गरेर कमाएर अपार्टमेन्ट किन्नु कुनै ठुलो कुरा होइन, तर जुन चाहिँ विद्या ज्ञान दिनुभएको छ नि समाजलाई इन रिटर्न उहाँले, that is more important. र त्यो सम्भव छ, त्यो सम्भव छ। र मलाई त के लाग्छ भने अहिले त नेपाली युवाहरूको अघिल्तिर यति धेरै अवसर छ, यति हो कि तपाईँले अघि भने जस्तै हाम्रो टप लेभलमा राजनीति चाहिँ अलिक खालि बढी सत्तामुखी भइदिएर के अरे सत्ताकै चाहिने के भन्छ आदान प्रदान लेनदेनमा अल्झिएको हुनाले तर त्यसलाई उपेक्षा गरेर आफ्नो काम गरिरहन सक्ने युवाहरू पनि छन् त। हामीले पढाएको नानीहरू, हामीले एउटा छोरीहरूलाई छात्रवृत्ति दिएर पढाउने कार्यक्रम गरेको 27 वर्ष भयो। 53जना नानीहरू अहिले अमेरिकामा पुगेका रहेछन्, डाक्टर छन्, कम्पनीका के अरे मालिकहरू छन्, कम्पनी चलाएका छन्, अरूहरूलाई चाहिँ ऊ दिएका छन्, अब काम गर्ने अवसर दिएका छन्, इन्जिनियर छन्, PhD गरेका छन्, अमेरिकाको चाहिँ IT सेक्टरमा नासामा काम गर्ने छन्। 43जना अस्ट्रेलिया पुगेछन्, जापानबाट PhD गरेर फर्केका छन्। यहीँ कति छन्? टिचिङमा जानुहोस्, हामीले पढाएको नानीहरू डाक्टर छन्। एउटा दलित नानीले फुल स्कलरसिपमा गाउँको सरकारी स्कुलमा हामीले पढाएको फुल स्कलरसिपमा टिचिङमा के अरे एमबिबिएसमा नाम निकालिदिएछ। त्यो वीरगञ्ज, नेपालगञ्ज, जनकपुर जानुपर्ने होइन, टपमा आएको हुनाले उसले म टिचिङमा पढ्छु भनेपछि टिचिङमै पाउने त्यस्तो नानीहरू यहाँ कति छन्? त्यो नाम लिएर साध्य छैन। तिनले चाहिँ के गरेका छन् भने एकोहोरो पढेका छन्। 2 घन्टा हिँडेर आउनुपर्ने स्कुल, जङ्गलको बाटो, त्यस्तो नानीले अहिले टिचिङमा नाम निकालिदियो। ती पूज्य हुन् कि होइनन्? तिनलाई बोलाएर अभिनन्दन गर्नुपर्छ नि हाम्रो होइन राष्ट्र प्रमुखहरूले, स्याबास भन्न सक्नुपर्छ।
हो, ठ्याक्कै डाक्टर साहब, अब अन्तिममा चाहिँ युवा पुस्ताको लागि छोटो सन्देश के भन्नुहुन्छ डाक्टर साहब?
युवा पुस्तालाई तपाईँले के सन्देश दिनुहुन्छ, के उपदेश दिनुहुन्छ भनेर मैले तपाईँलाई सोध्नुभयो।
ओ ओ ओ ओ
मैले इमान्दारी साथ भन्नुपर्छ, मैले छोराहरूलाई नातिहरूलाई जे उपदेश दिन्छु त्यही उपदेश अरू युवाहरूलाई पनि दिनु पर्यो।
हजुर
आफ्नालाई एक थोक, अर्कालाई अर्को थोक उपदेश दिनु त भएन। मैले यही प्रश्न मेरो बुहारीले सोद्धाखेरिमा मैले नातीहरूलाई के भनेको छु भने, तिमीहरू युद्ध र राजनीतिमा नजाऊ, सेना र राजनीतिमा नजाऊ, किनभने त्यो ध्वंसात्मक कुरा हो।
हजुर
अब राजनीति पनि एक प्रकारको युद्ध हो।
हजुर
तिमीहरू विज्ञान पढ, के अरे प्रविधि पढ, गणित पढ, के अरे र मानव जातिको हित हुने नयाँ आविष्कारहरू गर। जसरी म्याडम क्युरीले आविष्कार गर्नुभयो, इभन रेडियमको होइन पत्ता लगाउनु भयो।
ओ ओ हजुर हजुर
इभन के अरे अल्बर्ट आइन्स्टाइनलाई तपाईँ इजरायलको पहिलो राष्ट्रपति हुनु पर्यो भनेर भन्न जाँदाखेरिमा उहाँले मान्नु भएन। म वैज्ञानिक मान्छे, इक्वेसन मेरो लागि महत्त्वपूर्ण छ भनेको समीकरण, गणित इम्पोर्टेन्ट महत्त्वपूर्ण छ, राजनीति क्षणिक कुरा हो।
समीकरण
उहाँले इङ्ग्लिसमा भनेको म यहाँ भन्न चाहन्छु, politics is ephemeral, equation is permanent. I am a scientist, I am sorry, I can not be president of the newly established Israel भन्नुभयो। र उहाँले रियलाइज गरेर उहाँकै सिद्धान्तले चाहिँ परमाणु बम बन्यो जुन हिरोसिमा र नागासाकीमा पड्क्यो नि।
ओ
उहाँ मर्नुभन्दा अगाडि अब फिजिक्समा यस्तो परमाणु बम बनाउने सिद्धान्तमा अरू फर्दर अरू चाहिने रिसर्च हामी नगरौँ भनेर सिग्नेचर क्याम्पेन समेत गर्नुभयो र शान्तिको पक्षमा त्यसरी जानुभयो उहाँ। त्यस कारणले म के भन्छु भने हामी अहिले पनि मानव हितको लागि जे गर्न सकिन्छ युवा पुस्ताले त्यही गर्नुपर्छ, मेरो भनाइ यही हो।
हुन्छ डाक्टर साहब, फेरि पनि कुराकानी गरौँला कुनै दिन। आजको लागि यो समयको लागि हजुरलाई म धेरै धेरै धन्यवाद दिन्छु। Thank you so much doctor साहब, thank you.
हजुर, मेरो फोन पनि आयो जस्तो छ, ठिकै छ, यो पनि एउटा स्वाभाविकता हो।
हस् हस् जाओस्, हस् हस्, Thank you.
छैन, नमस्कार।